नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। चुनावको रनको निकै तातेको छ। यतिखेर सत्ता गठबन्धन सिट सङ्ख्या बाँडफाँडलाई अन्तिम रूप दिने प्रयासमा छ भने सत्ता गठबन्धन पनि खटपटी देखिन थालेको छ। जसपाले सत्ता गठबन्धन छोड्ने लगभग तयारी गरेको छ भने प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग चुनावी साँठगाँठ गर्नको लागि घनीभूत छलफल गरेको छ र निष्कर्ष उन्मुख देखिएको बताइएको छ। सँगै सत्ता गठबन्धनभित्रको खटपट हेरेर प्रमुख प्रतिपक्ष नेकपा एमाले चुनावी रणनीति बनाउँदैछ। चुनावी रणनीति कस्तो बन्छ र बनाउने प्रयासमा छ एमाले, चुनावी एजेन्डा के छ एमालेको, कस्ता पात्रहरूलाई प्रतिस्पर्धामा उतार्ने प्रयासमा छ एमाले, एमालेको उम्मेद्वारको विषयमा पनि सबैको चासोको विषय छ। सँगै नेकपा एमाले चुनावी गठबन्धन नगर्ने बताए पनि केही दलहरूसँग छलफल गरिरहेको छ। राप्रपा नेता लगायतका कस्ता पात्रहरूसँग उसले चुनावी गठबन्धन गर्छ, यो विषय पनि अहिले चासोको विषय बनेको छ। सँगै सङ्घीयताको पहिलो अभ्यास हामीले गऱ्यौँ। प्रदेश र सङ्घको पहिलो कार्यकाल पुरा गरिसके पछाडि सङ्घीयताप्रति अथवा प्रदेशप्रतिको वितृष्णाको पनि विषय उठान पेचिलो बनेको छ भने स्वतन्त्र उम्मेद्वारहरू पनि प्रतिस्पर्धाको रूपमा सङ्गठित रूपमा मैदानमा आउने प्रयासमा जुटेका छन्। त्यसकारण ठुला दललाई स्वतन्त्रको कतिको प्रेसर पर्न सक्छ, अहिले सबैको चासो र विश्लेषणको पाटो पनि बनेको छ। र त्यो सँगै मङ्सिर 4 को निर्वाचनमा अन्तर्राष्ट्रिय क्षेत्रको पनि प्रभाव पर्न सक्छ, भू राजनीतिको असर पर्न सक्छ कि भन्ने आकलन र टिप्पणीहरू पनि भइरहेका छन्। आज म यिनै समसामयिक मङ्सिर 4 को निर्वाचनमा केन्द्रित रहेर छलफल गर्दैछु, किनकि काठमाडौँ 4 भन्ने बित्तिकै चासोको विषय छ। काठमाडौँ 4मा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा र नेकपा एमालेका स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराई बीचको प्रतिस्पर्धा सधैँको चासोको विषय बन्छ। त्यसकारण काठमाडौँ 4 को निर्वाचन पनि पेचिलो बन्न सक्ने अवस्था छ। त्यसकारण यिनै समसामयिक विषयवस्तुमा चर्चाका विषयमा केन्द्रित रहेर म छलफल गर्दैछु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराई। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छु।
अब निर्वाचनको
निर्वाचनको मुखमुखमै छ।
मुखमा विषय प्रसङ्गहरू यसरी फेरबदल हुन थालेका छन् कि राजनीतिक उता सत्ता गठबन्धनभित्र त्यति कसिलो सत्ता गठबन्धन अब टुटफुटतर्फ जाने अवस्था देखियो। अब नेकपा एमाले सत्ता गठबन्धनको रणनीति हेरेर आफ्नो चुनावी दाउपेच बनाउँदैछ होइन। अहिलेसम्म उम्मेदवारीलाई खल्तीमा राखेर बाहिर ल्याइएको छैन। किन? म छलफल यहाँबाट प्रारम्भ गर्छु, विषय प्रसङ्ग थुप्रै छ मसँग आज।
स्वाभाविकै हो त्यो, किनभने हामी प्रतिस्पर्धा हामीले सुरुमा राखेका थियौँ, एक्लै एक्लै जाउँ, किन यो प्री पोल एलायन्स भनेर हामीले जुन अघिल्लो पहिलो निर्वाचनमा संविधान आइसकेपछिको पहिलो अथवा 5 वर्ष अगाडिको निर्वाचनमा अभ्यास गऱ्यौँ, त्यो त्यति फलदायी रहेन हाम्रो अनुभव। त्यसो भएको हुनाले राजनीतिक दलहरू आफ्नो विचार, आफ्नो कार्यक्रम, आफ्नो दृष्टिकोण, आफ्नो घोषणापत्र, एकल घोषणापत्रसहित जाउँ भन्ने हाम्रो प्रयास रह्यो। त्यो प्रयासलाई गठबन्धनले मानेन, किनभने गठबन्धन बिना उहाँहरू एक्ला एक्लै प्रतिस्पर्धा गर्ने हैसियतै राख्नु भएन नेकपा एमालेसित। त्यो हैसियत नराखिसकेपछि उहाँहरू गठबन्धनतिर लाग्नुभयो। गठबन्धन बनाएर जाने उहाँहरूको प्रयास अब अहिलेसम्म पनि सफल भइसकेको छैन। अब उहाँहरू कसरी जानुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा त स्वाभाविक रूपमा हामी प्रतिस्पर्धा त गठबन्धनसितै गरिरहेका छौँ। त्यसो हुँदा गठबन्धनको उम्मेदवार हेरेर हामीले हाम्रो उम्मेदवारी गर्ने कुरालाई त अन्यथा मान्ने कुरै भएन।
ठ्याक्कै एमालेको तयारी कस्तो छ?
एमालेको तयारी हामी समग्रतामा उम्मेदवारको चयन लगभग टुङ्ग्याइसकेका छौँ। अब एमाले मापदण्ड
मापदण्ड के बनायो एमाले? चुनावी प्रतिस्पर्धामा जाने गठबन्धनसँग प्रतिस्पर्धा गर्ने पात्रहरूलाई कुन मापदण्ड अनुसार छनौट गर्यो?
पहिलो जनतामा भिजेको नेता कार्यकर्ता हुनुपर्यो, जनप्रतिनिधि।
जनतामा भिजेको अनि
एक्ज्याक्टली जनप्रतिनिधि भनिसकेपछि जनताले मनले खाएकै प्रतिनिधि नेकपा एमाले उम्मेदवारी दिनुपर्छ। जनताले मनले खाएका प्रतिनिधि दिन सकिएन भने जनताका समस्या दुःख सुखसित उसँगै साथमा हुँदै रहन्छ भन्ने अनुभव हामीलाई विगतदेखि नै भएको छ। त्यसो भएको हुनाले हामीले जनतासित सुख दुःखमा साथमा हुने,
अस्ति थोरै वैशाख 30 को स्थानीय तहको निर्वाचनमा पनि झनक एउटा झल्को देखियो।
अलिकति उम्मेदवारको मामलाले हाम्रा सिट कम भए त्यो हामीले महसुस गरेका छौँ। हामीले उम्मेदवारी तय गर्दा ध्यान पुर्याउन नसक्दाखेरि हाम्रो 50 भन्दा माथिको सिट चाहिँ फरक पऱ्यो भन्ने हामीलाई लागेको छ।
भनेपछि अब सत्ता गठबन्धनको त्यो किचलो, त्यो खटपट अब जसपा एमालेसँग चुनावी तालमेलकै साँठगाँठ
तालमेल हो यो, उहाँहरूसित हाम्रो चाहिँ तालमेल हो र अब त्यो संवादमै छौँ हामी।
तालमेल हो।
संवादमै भएको कुरालाई अहिले मैले तपाईँलाई अब ठ्याक्कै त्यसको यो हुन्छ भनेर भनिहाल्ने स्थिति भएको छैन।
लगभग निष्कर्ष उन्मुख, भोलि छाडी पर्सि त नोमिनेसन नै गर्नुपर्ने अवस्था छ भनेपछि
सकारात्मकै छ, सकारात्मक ढङ्गले अगाडि बढेको मैले पाएको छु। यद्यपि म छैन त्यो वार्तामा, तर पनि मैले सकारात्मक हिसाबले अगाडि बढेको सुनेको छु।
लगभग कति प्रतिशतमा?
अब त्यसलाई त्यसरी नतोकौँ, किनभने यो प्रतिशत भने अझै कहिलेकाहीँ 95 पुग्छ र झर्छ जिरोमा, हेर्नुहोस् होइन। कहिलेकाहीँ फेरि मतलब चाहिँ तपाईँले 50 छ भने पनि त्यो एकैचोटि 99 पुग्छ। त्यसमा त्यता नजाउँ।
लगभग सहमतिको नजिक कस्तो प्रकारको छ?
अहिले सहमति सहमतितर्फ
लगभग 32 सिट छैन मधेस प्रदेशमा,
सहमति म सहमतितर्फ उन्मुख छ, म अहिले यति भन्न सक्छु तपाईँसित।
16-16 सिट सङ्ख्या।
त्यो विषयमा म प्रवेश गर्ने स्थितिमा म छैन, किनभने म वार्तामा छैन। वार्तामा नभएपछि अहिले मैले तपाईँलाई भन्ने कुरा हाइपोथेटिकल हुन्छ। त्यो हाइपोथेटिकल कुरा बताएर मतलब चाहिँ हाम्रा दर्शकहरूलाई त्यसरी हुँदैन।
राजन भट्टराई नेकपा एमालेको स्थायी कमिटी सदस्य, यति त इन्फर्मेसन पक्कै पनि छ।
होइन, त्यो इन्फर्मेसन त्यो तपाईँले मैले पाएको इन्फर्मेसन पनि त ठ्याक्कै सहमति हुँदा त अर्को पनि त हुनसक्छ नि। आज मैले जे इन्फर्मेसन तपाईँको अगाडि भन्छु त्यो प्रतिशत मैले भन्छु, त्यो प्रतिशत सहमति हुँदा अलिकति फरक पनि भइदियो भने त भोलि त राजन भट्टराईले यो बोलेको थियो भने त रेकर्ड हुन्छ।
हुन्छ।
त्यस हुनाले अब हामीलाई त्यो फाइनल नभएको कुरामा किन बोल्न लाउनुहुन्छ? मैले तपाईँलाई भने कि सकारात्मक छ त्यो उहाँहरूसित कुराकानी।
भनेपछि मङ्सिर 4 को सङ्घको 165 र प्रदेशको 330 सिट सङ्ख्यामा नेकपा एमाले कुन कुन दलसँग चुनावी तालमेल गर्ने निर्णय गरेर अहिले कुन कुन दलसँग छलफल भइरहेछ?
अहिलेसम्म कोहीसित पनि टुङ्गिएको छैन, तर संवाद हामीले
जसपा, राप्रपा, लोसपा, राप्रपा नेपाल, जनमत, विप्लव।
हामी सबैसँग अनौपचारिक र कतिपयसँग औपचारिक रूपमा संवादमा छौँ, तर टुङ्गिएको कोहीसँग पनि छैन।
आज बेलुकासम्म,
आज बेलुका भोलि बिहानसम्म, हजुर टुङ्गिनै पऱ्यो, भोलि बिहानसम्म त टुङ्गिनै पऱ्यो, किनभने अब दरखास्त दिने चिठीहरू बोकेर टिकट बोकेर जानुपर्ने हुन्छ।
भोलि बिहानसम्म टुङ्गिने सम्भावना। तर मैले उल्लेख गरेका यी पार्टीहरूसँग चाहिँ एमालेको चुनावी तालमेल हुने चाहिँ पक्का भयो, जस्तै भयो।
पक्का पनि नभन्नुहोस्, नटुङ्गिकन छलफल चलेको छ उनीहरूसित, सघन छलफल छ।
कति के आधार बोकेर छलफल भइरहेछ
होइन, आधार भनेको त के हुन्छ भने अब उहाँहरूको अवस्था के छ, उहाँहरूले दाबी गरेका ठाउँ हामी मतलब चाहिँ हामीले त्यहाँ छोड्न सक्ने स्थिति हो कि होइन, यही विषयमा त हुन्छ चुनावमा। दाबी अब पार्टीहरूले अलिक बढी गर्छन्, आफूलाई सबैलाई आफूलाई राम्रो छु भन्ने लाग्छ, अर्कोले त्यही हिसाबले देखा हुँदैन, अनि त्यो उसले दाबी गर्ने र देखेकाको बिचको मतलब चाहिँ नेगोसिएसनको प्रोसेसमा जहाँ गएर एग्रिमेन्ट हुन्छ, सहमति हुन्छ, त्यहीँबाट मतलब चाहिँ सहमति भयो भन्ने नै हो।
भनेपछि यो निर्वाचनको सम्मुखमा सत्ता गठबन्धनको त्यो खटपटी अब प्रमुख प्रतिपक्ष एमालेलाई मङ्सिर 4 को सङ्घ र प्रदेशको निर्वाचनमा थोर बहुत फाइदा चाहिँ हुने देखियो होइन?
थोर बहुत होइन, हामी एक त नेकपा एमाले एक्लै निर्वाचनमा जाने तयारी गरिरहेको पार्टी हो। यसै पनि हामीले यसपालि चुनावी अवस्था हेर्दाखेरि हामी जित्छौँ, हामीले जित्नुपर्छ, जित्ने स्थिति छ। त्यो स्थितिमा अझ थप उहाँहरूसित मतलब चाहिँ तालमेल गरेर जाँदाखेरि अझ थप बल पुग्छ।
नेकपा एमालेबाट टुक्रिएर बनेको नेकपा एकीकृत समाजवादीले समेत सत्ता गठबन्धनको शीर्ष सङ्ख्यामा चित्त बुझाएको छैन। कङ्ग्रेस र एकीकृत समाजवादी पो मिल्ने चर्चा हिजोदेखि सुरु भएको छ। भोलि त्यो समूह पनि उछिटेर एमालेमा आयो भने मिल्न सक्ने सम्भावना छ। मान्छेले यतातर्फ पनि अब चुनाव हो, जे पनि हुन सक्छ भन्न थालेका छन्।
त्यो अहिले त्यो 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 अब एकदमै अनुमानित कुरा भयो, त्यो अनुमानित कुरामा अहिले नजाउँ, अहिले भइरहेका कुरामै छलफल गरौँ, किनभने हामीले भइरहेका कुरा छलफल गर्नु राम्रो हुन्छ।
पात्रहरू पार्टी नआए पनि पात्रहरू आउन सक्छन् नि।
हाइपोथेटिकल होइन, आउन सक्छन्, थाहा त्यो त आइ पनि रहेछन् नि। अहिले पनि तपाईँलाई हेर्नुहोस्, डोल्पाबाट, बाराबाट उहाँहरूका महत्त्वपूर्ण नेताहरू, हुम्लाबाट नेताहरू आइरहनु भएको छ।
हुम्लाबाट।
अहिले त आकर्षण छ कुनै पार्टीप्रति भने त नेकपा एमालेप्रति नै छ नि, त्यो तपाईँहरूले पनि देखिरहनु भएको छ, न्युजमा तपाईँहरूले बताइरहनु भएको छ। त्यस भएको हुनाले हामीसित आउने कुरा त समस्या भएन, हामीले सबैलाई स्वागत गरेका छौँ, गर्छौँ, उहाँहरू पनि आउनुहोस्, हामीले अन्ततोगत उहाँहरू आउने ठाउँ यही हो। अहिले एउटा स्वार्थ के भयो भने हिजोको सरकारसँग उहाँहरूको स्वार्थ बाजियो, उहाँहरू कुनै नीतिगत मेलमिलाप भएर त्यहाँ पुग्नु भएको होइन नि त, यो गठबन्धन बनेको होइन नि त। विचार मिलेर, दृष्टिकोण मिलेर, देश बनाउने कुनै कार्यक्रममा उहाँहरू सहमति भएर रूपान्तरण गरौँ यो समाजलाई, साह्रै अप्ठ्यारो भयो यसलाई अगाडि लैजाउँ भन्ने खालका कुनै एजेन्डामा अहिलेसम्म तपाईँले छलफल भएको देख्नु भएको छ उहाँहरूको? उहाँहरूले गठबन्धन बनाउन सुरु गरे यताको उहाँहरूको छलफल भनेको हिजो सरकार कसरी बनाउने र टिकाउने, कसको मन्त्री कति राख्नेमै उहाँहरूले समय खेर फाल्नुभयो।
आज उहाँहरू अब मतलब चाहिँ यो निर्वाचन पछिको सरकार पनि कसरी हामी नै सत्तामा रहिरहने कुरा रहनुपर्छ भन्नेतर्फ नै उहाँहरू केन्द्रित हुनुहुन्छ। उहाँहरूलाई जनसरोकारका कुनै विषयसित चासो छैन। मुलुक अहिले धेरै अप्ठ्यारो अवस्थामा गइरहेको छ। आर्थिक रूपले मुलुक सङ्कटग्रस्त बनिरहेको छ। अर्थतन्त्रमा हुन नहुने अहिलेसम्म इतिहासमा नेपालमा मात्रै होइन संसारमै मतलब चाहिँ सामान्यतया नसुन्ने किसिमका गतिविधिहरू, बजेट बनाउँदाका कुरा भन्नुहोस्, त्यस यताका गतिविधिहरू भन्नुहोस्, त्यो भइरहेका छन्। डेङ्गुले जनताको प्रत्येक घर, तपाईँले उपत्यकाको प्रत्येक घर जस्तो चाहिँ तपाईँ डेङ्गुले असर गरेको छ। कोरोनाभन्दा कति कैयौँ गुणा डरलाग्दो अवस्था छ।
डरलाग्दो अवस्था देखिएको छ, प्रत्येक घरमा बिरामी छन् यतिखेर,
प्रत्येक घरमा बिरामी छन्, प्रत्येक मतलब चाहिँ बिरामीहरूको कतिपय त सबै बिरामी छन् घरमा।
तर दलका नेतालाई चुनाव लागेको छ, ती मतदान दिने मतदातालाई पुरै व्यवस्था छ।
त्यसपछि उनीहरू अस्पताल जान सक्ने छ। अनि बजारमा जाँदा व्यवस्था छ, तपाईँ अस्पतालमा के अरे औषधि पसलमा जाँदा सिटामोल पाउने स्थिति छैन। रगत जाँच गर्न के अरे रगत आवश्यकता पर्दाखेरि अस्पतालमा रगत छैन।
अनि ती मतदाता मङ्सिर 4 मा आउँछन्।
भर्ना हुन जाँदा भर्ना हुन जाँदाखेरि शय्या छैन। यस्तो अवस्था जुन बनाएको छ यो गठबन्धनले, यो गठबन्धनले जनता आउँदैनन् होइन। तपाईँहरूले त्यस्तो भनिदिनु भयो भने त के हुन्छ भने जनता चाहिँ गएर मतलब चाहिँ निरीह हुनु भन्ने अर्थ। जनता सर्वशक्तिमान चिज हो, उनीहरूलाई लोकतन्त्रमा सबैभन्दा शक्ति उनीहरूको हातमा हुन्छ। 5 वर्षमा जतिसुकै शक्तिशाली भएको व्यक्ति पनि जनतामा जानुपर्छ। आज मङ्सिर 4 गते जनतामा जाने स्थिति भएको छ। अब यो गठबन्धन जसले जनतालाई आवश्यकता परेको जनताका समस्या, जनता महामारीमा परिरहेको कुराको सुनवाई गर्दैन, वास्ता गर्दैन, सरकारमा बसेको छ उसको त्यो ध्यान छैन। आज मतलब चाहिँ प्रधानमन्त्री के भएमा हुनुहुन्छ व्यस्त भनेर भन्दाखेरि बिहान 9 बजीदेखि बेलुका 12 बजीसम्म गठबन्धनको तयारीमा, पार्टीलाई मिलाउने तयारीमा हुनुहुन्छ। जनता एकपछि अर्को गरेर यत्रो 41 जना काठमाडौँमै मान्छे मरिसके, हजारौँको सङ्ख्यामा तपाईँको चाहिँ बिमारी भइरहेका छन्।
मैले भने प्रत्येक घरमा बिरामी छन्।
अनि यो अवस्थाबाट बेखबर रहेर गठबन्धन बनाउने कुरालाई जनताले त सजाय दिनु पर्यो नि। जनताले सजाय दिन पाउँछ उसले, र उसले भन्न सक्छ मलाई वास्ता नगर्ने यो खालको गठबन्धनको सरकार मलाई आवश्यक छैन भनेर उसले दण्ड दिने भनेकै मङ्सिर 4 गते हो। तपाईँ त अहिले के भन्नुहुन्छ, भोट हाल्न आउँछ, भोट हाल्न नआए त मतलब चाहिँ हाइसन्सो भइगयो नि।
ती बिरामी जनताले दललाई नै भोट हाल्छन् भन्ने के विश्वास छ?
होइन, दलको विकल्प दलै हो कि संसारमा। तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुहोस् भने दलको विकल्प व्यक्ति हुँदैन। हामीले बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था ल्याएका हौँ। बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा व्यक्ति कहिले काहीँ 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 मतलब चाहिँ त्यस्तो हुन्छ जित्ने कुरा पनि कतिपय ठाउँमा, तर व्यक्तिका कुराहरू आम होइनन्। व्यक्ति स्वतन्त्र व्यक्तिहरूले जित्ने कुरा दल नै हो। तपाईँलाई यो दल मन पर्दैन भने अर्को दल छान्ने हो।
बिरामीलाई व्यवस्था गर्ने दलले ती सही मान्छेलाई मतदान गर्छन् भन्ने के ग्यारेन्टी?
व्यवस्था गर्ने दल, व्यवस्था गर्ने दललाई निर्वाचित नगर्ने, व्यवस्था तुलनात्मक रूपले व्यवस्था राम्रो गर्ने, उनीहरूका लागि सहयोग गर्ने दललाई छान्ने, यो अवसर हो नि त। त्यो छान्ने अवसरमा मतलब चाहिँ छान्नु पर्यो जनताले। जनतालाई त त्यस भनेर पो हामीले चाहिँ बुझाउनु पर्यो।
पक्कै पनि म अहिलेका जनता निकै सचेत छन्, बुझेका छन्, जानेका छन्, बुझेर हेरेर पात्रहरू हेरेर एजेन्डा हेरेर मतदान गर्छन् पक्कै पनि।
सचेत हो, जरुर जरुर
अब विगत जस्तो छैन।
छैन, हुनु पनि हुँदैन। विगत जस्तो भयो भने त तपाईँ चाहिँ बिग्रिहाल्यो नि।
हिजो
विगत त धाँधली गरेर, गुन्डागर्दी गरेर, मनपरी गरेर, पैसा बाँडेर निर्वाचन जितेका उदाहरण छन् हाम्रो। मतलब चाहिँ भट्टीमा मान्छे पोलेर पनि मान्छे चुनाव जितेर आएका रहेछन्। अनि त्यही दोहोरिन मिल्छ हो।
मिल्दैन।
त्यसो भएको हुनाले ती कुरा सच्चिनुपर्छ। त्यो सच्याउने ठाउँ कहाँ हो त भन्दा निर्वाचन हो। नागरिकको मङ्सिर 4 हो।
मङ्सिर 4 हो।
अहिलेको सन्दर्भमा मङ्सिर 4 हो। हरेक 5 वर्षमा यो मङ्सिर 4 आउँछ र त्यो आएकोमा जनता सम्प्रभु हुन् उनीहरूले नै नागरिक अधिकार, हामीले जनतामा त्यो सार्वभौम सत्ता सम्पन्न जनता हुन्, उनीहरूले सम्प्रभु जनताले गरेको फैसलालाई मान्छु भनेर जुनसुकै शक्तिशाली जतिसुकै मत ल्याएर जितेको मान्छे पनि त्यहाँ गएर भन्नुपर्छ। त्यो हो नि यो व्यवस्था।
मङ्सिर 4 अब पात्र र एजेन्डा हेर्छन् जनताले।
जरुर
अब दल, व्यक्ति, अब अरू थुप्रै विषय प्रसङ्ग छन्, कसरी हेर्छन्, तर यसपटक चाहिँ मङ्सिर 4 को निर्वाचनमा अहिलेको अवस्था हेर्दाखेरि चाहिँ पात्र र एजेन्डा।
है, दल पनि हेर्छ।
हिजो तत्काल हिजो
दल नहेरिकन तपाईँको हुँदै हुँदैन। तपाईँलाई एउटा कुरा म सच्याउँ यहाँ, दलले दलीय व्यवस्थामा दल बाहेकको कल्पना गरेर मतलब चाहिँ हामीले जे कुरा बढाउन खोज्छौँ त्यसले काम गर्दैन, काहीँ गरेका छैन।
तपाईँको
तपाईँलाई म एउटा भन्छु, संसदीय व्यवस्था हामी त भर्खर भर्खर सुरु गरे हौँ नि, 700-800 वर्ष भयो बेलायतमा, होइन?
हो।
2-3 वर्ष मतलब 50-60 वर्षदेखि त हामी यही दुईवटा पार्टी देखिरहेका छौँ त्यहाँ, मेजर कन्जर्भेटिभ पार्टी र मतलब चाहिँ लेबर पार्टी, अर्को एउटा लिबरल भन्ने थर्ड पार्टीको रूपमा अलिअलि आइरहेको छ, त्यति बलियो छैन। तिनै दुईवटा मध्ये एउटाले चुनाव जित्छ। 50-60 100 वर्षदेखि त्यही नै तपाईँले इतिहास हेर्नुभयो भने, भारतमा हेर्नुभयो भने कङ्ग्रेस आई, कङ्ग्रेस आईबाट बल्ल बल्ल विकल्प अहिले बीजेपी।
होइन त, दुईवटा।
हो, दुईटा हो। छिमेकको दृष्टान्त पेश गर्दाखेरि
तपाईँ बङ्गलादेशमा हेर्नुभयो भने शेख हसिना र खालिदा जियाका दुईवटा पार्टी, होइन त, पालै पालो।
पाले पालो हो।
श्रीलङ्कामा हेर्नुभयो भने फ्रिडम पार्टी र अर्को मतलब चाहिँ हाम्रो
लगभग दक्षिण एसियाको राजनीति उस्तै उस्तै खालको छ प्राय।
दक्षिण एसिया मात्र होइन, तपाईँलाई म जापानको पनि लिबरल डेमोक्रेटिक पार्टी अधिकांश समय सत्तामा छ सेकेन्ड वर्ल्ड वार पछि, त्यसपछि एकचोटि मात्रै डेमोक्रेटिक पार्टीले जित्यो, नत्र लिबरल डेमोक्रेटिक सधैँ छ। कोरियामा दुईवटा पार्टी सधैँभरि डेमोक्रेसी आइसकेपछि। त्यसो भएको हुनाले थाइल्यान्डमै तपाईँ हेर्नुहोस्, होइन। त्यसो भएको हुनाले हामीले के कुरा प्रमोट गर्नु हुँदैन भने दलहरू ठिक छ, 100% पर्फेक्ट दल नखोज्नुहोस्, त्यो पाइँदैन, किनभने दलहरू पनि मान्छे मान्छे मिलेर बनेको दलहरू हुन्। त्यसो भएको हुनाले त्यसले समस्या हुन्छ। तर के कुरा ख्याल गर्नुपर्छ भने दलको विकल्प दल नै हो। तुलनात्मक रूपले बढी खराब दललाई नछान्ने, तुलनात्मक रूपले राम्रो दललाई छान्ने अवसरका रूपमा निर्वाचनलाई प्रमोट गर्नुपर्छ।
मङ्सिर 4 को निर्वाचन, वैशाख 30 को स्थानीय तहको निर्वाचनको सबक मङ्सिर 4 मा दलहरूले सच्याउँछन् त त्यसो भए?
सच्याउँछ नि, सच्याउनुपर्छ। दल नसचिकन उनीहरूले कसरी जनताको मत जितेर जाने कुरा हुन्छ? दल सचिन्छ, प्रणाली सचिन्छ, यहाँ भइरहेका व्यथितिहरू मतलब चाहिँ अब अन्त्य हुँदै जान्छन्। त्यो नगर्ने हो भने हामी कसरी अगाडि बढ्न सक्छौँ?
हेरौँ, अब भोलि छाडे पर्सि नोमिनेसन छ, पात्रहरू कस्ता आउँछन् त्यसपछि फेरि तपाईँ हाम्रो पक्कै छलफल हुन्छ।
जरुर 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 गरौँला।
हिजो अस्ति यो तपाईँको पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावमा जान्छु भनेर भन्दाखेरि प्रतिगमन भयो, संविधान कोल्याप्स पार्ने प्रयास गर्यो भनेर उखर मौलो गर्नेहरू फेरि बालकोट पुग्न थाले होइन, किन होला?
थाहा यही उहाँहरू गलत ठाउँमा हुनुहुन्थ्यो। गलत ठाउँमा भइसकेपछि के हुन्छ भने हिजो हामीले त्यही कुरा भन्दाखेरि हामीलाई गलत ठहर्याउने कोसिस गर्नुभयो, तर दुर्भाग्य हो कि मुलुकको निर्वाचनमा जाने कुरा, लोकतन्त्रमा निर्वाचनमा गएर जनतालाई तपाईँहरूले हिजो भनेको कुरा गलत ठहरियो। संसद जुन संरचना तपाईँहरूले बनाइदिनु भएको थियो, जुन खालको शक्ति सन्तुलनको संसद बनाइदिनु भएको थियो, त्यो कुरा हुन सकेन। आज मतलब चाहिँ त्यसो हुँदा अर्को नयाँ तपाईँहरूकैमा आएर हामी त्यो कुरा फैसला लिन चाहन्छौँ भनेर जाने कुरालाई उहाँहरूले जुन तथाकथित प्रतिगमन भनिरहनु भएको थियो, त्यही कुरा त आज उल्टिरहेको छ। त्यही त हो
मुलुकको राजनीति जे पनि देखिन्छ।
मुलुकको राजनीति। त्यसो भए हुनाले त्यो जे पनि देखिने, जे पनि गर्ने, त्यो किन भएको थियो, यी सबै कुरा किन भएका थिए?
अस्ति भर्खर हिजो अस्तिसम्म हामी यही विषयमा छलफल गर्दै थियौँ, प्रतिगमन प्रतिगमन, संविधान कोल्याप्स पार्ने, समाप्त पार्ने प्रवृत्ति, ओली प्रवृत्ति हिजोसम्म छलफल गर्दै थियौँ।
त्यो
आजबाट छलफलको विषयवस्तु परिवर्तन हुँदैछ भनेपछि यो मुलुकको राजनीति कहाँ जाँदैछ भन्ने पनि एउटा विश्लेषणको पाटो छ।
अहिले परिवर्तन भयो, यो हुनै पर्ने थियो, होइन? यो हुनै पर्ने थियो, यो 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 त हुनै पर्ने थियो सुनिलजी, यही बाटोतर्फ नै जानुपर्ने थियो क्या।
अनि
किनभने निर्वाचनमा जाने कुराको हो र निर्वाचन जनतालाई गएर मतलब चाहिँ आफ्ना कुरा राखेर मत लिने कुरालाई प्रतिगमन भनिने कुरा नै गलत थियो, त्यो भाष्य नै गलत थियो। त्यो गलत कुरा कहिले सत्य त आखिर एउटै हुन्छ नि, सत्य दुईटा हुँदैन क्या। क्षणिक रूपमा मान्छेले भ्रम केही समय पार्न सक्छन्, असत्यलाई पनि सत्य हो भनेर, तर अन्ततोगत सत्य होइन, अन्ततोगत सत्य सत्यमै मतलब चाहिँ स्थापित हुन्छ।
त्यो दुइटै समूह फेरि चुनावी साटकाटका साथ मैदानमा जाने त नि।
जुन कुरा अहिले तपाईँले भनिरहनु भएको छ त्यही हुन्छ, त्यही बाटो हो।
हिजो ल मानौ तपाईँले भने जस्तै हिजो सत्यलाई असत्य भन्ने र सत्य सत्य नै भन्ने बिचमा सँगै निर्वाचनमा जाँदा मङ्सिर 4 मा जनताले एउटै मतदान केन्द्रमा त्यही पात्रलाई छान्छन् भन्ने कुरा त के विश्वस्त हुने त?
होइन, त्यो त राजनीति त जनतालाई तपाईँले त्यस्तो पनि ठान्नु हुँदैन। जनताले विवेकपूर्ण निर्णय गर्ने कुरालाई तपाईँले ख्याल गर्नुपर्छ। तपाईँलाई हाम्रै मुलुकको हेरौँ न, 46 साल पछाडि हामीले 48 सालमा कङ्ग्रेसलाई बहुमत दियौँ, कङ्ग्रेसले बहुमत धान्न सकेन। त्यसपछि 51 सालमा गिरिजाको ज्यादती भइसकेपछि एमालेलाई लार्जेस्ट पार्टी बनाइदिए। अनि एमाले लार्जेस्ट पार्टी बनाएपछि जुन खालको व्यथिति अब त्यहाँ सरकार अदालत प्रयोग गरेर एमालेलाई चाहिँ बाहिर पार्ने काम भयो। 56मा फेरि कङ्ग्रेसलाई बहुमत दियो, हाम्रो पार्टी फुटो पनि, एमाले फुट्या सजाय दिए जनताले 56मा। त्यसपछि तपाईँको चाहिँ माओवादी आयो, माओवादीले चाहिँ संविधान बनाउँछु भन्नु सकेन। त्यसपछि फेरि कङ्ग्रेस र एमालेलाई नै बलियो पार्टी बनाइदिए। 74मा फेरि एमालेलाई अगाडि ल्याइदिए। अहिले यो गठबन्धन जुन हिसाबले 74मा पाएको मतलब चाहिँ म्यान्डेट थियो, त्यो म्यान्डेटभन्दा विपरीत ढङ्गले प्रधानमन्त्रीलाई 5 वर्ष काम गर्न नदिएर घेराबन्दीमा पारेर अनि आफू सत्तामा पुग्नका लागि, आफ्नो मतलब चाहिँ तर मार्नका लागि केवल जनताका एजेन्डा त कुनै रहेनछन्, त्यो त पुष्टि भयो नि त 14-15 महिनाले। अब चुनावमा जाउन्जेल त 17-18 महिनै हुन्छ। 17 महिनाको बिचमा जनताका एजेन्डा एउटा पनि बोक्न नसक्ने र हिजोभन्दा आज खराब स्थिति त जनताले एकपछि अर्को देखिरहेको छ त। हिजो कोरोना कालको महामारी र आजको तपाईँ डेङ्गुको महामारी हेर्नुहोस्, हिजोका त हामीले लिएका तदारुकता र आजको तुलना जनताले त तुलनात्मक रूपले हेर्छ नि।
मैले यही प्रश्न गरेको थिएँ, मैले यस्तो डेङ्गुको महामारी छ, तपाईँहरू सत्तामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर मन्त्रीलाई सोधेको, प्रमुख प्रतिपक्षमा पुगेको एमाले कोरोनाको समयमा के गरेको थियो भनेर जवाफ दिन्छन्।
हो, अब यस्तो के गरेको थिएन भनेर चाहिँ मलाई सोध्नुभयो भने हामीले तपाईँलाई म एउटै उदाहरण दिन्छु।
यस्तो जवाफ दिन्छन्। अब
हामीकोमा कोरोनाको टेस्ट गर्नेसम्म अवस्था थिएन, हामीले सयौँ टेस्ट गर्ने ठाउँ स्थापना गऱ्यौँ विदिन अ मन्थ्स होइन, केही महिना हङकङ पठाउनु पर्थ्यो, हामीले त्यो सबै मतलब चाहिँ गऱ्यौँ।
टेस्ट गर्न सिङ्गापुर पठाउनु पर्थ्यो, हङकङ पठाउनु पर्थ्यो, ब्याङ्कक पठाउनु पर्थ्यो।
त्यसपछि तपाईँको हामीसित भेन्टिलेटरको अवस्था के थियो, औषधिको अवस्था के थियो, मास्कको अवस्था के थियो, तपाईँको चाहिँ अरू उपचारका लागि आवश्यक पर्ने भ्याक्सिनको अवस्था के थियो। हामीले छोड्दाखेरि भ्याक्सिन सबै नागरिकलाई भ्याक्सिन पुग्ने सङ्ख्यासहित हामीले चाहिँ सम्झौता गरेर त्यसका लागि आर्थिकदेखि लिएर सबै सहयोग पाउने सहयोगबाट नपाएको आर्थिक समेत जुटाएर सम्पूर्ण गरेर हामीले मतलब चाहिँ हामी बिदा भएका हौँ।
मैले त्यही जवाफ दिएको, प्रति जवाफ मैले त्यही दिएँ, तर के भने भन्दाखेरि कोरोनाको बिरामीमाथि बेइमानी गर्यो एमाले भन्छन्।
त्यही कुरा गर्दाखेरि
फेरि जवाफ के दिने?
होइन, त्यो त अब भन्नका लागि तथ्य के भन्छ त्योमा पनि जानु पर्यो सुनिलजी। तथ्य त त्यही हो नि, मैले अहिले भनेकै तपाईँले पनि भन्नुभएछ, धन्यवाद त्यसका लागि। तथ्य त त्यही हो, भएको के हो त भन्दा कोरोना सुरु हुँदा हामीसित केही पनि थिएन। कोरोनाको महामारी बढ्दै गएपछि हामीले गर्ने जुन अस्थायी किसिमका मतलब चाहिँ क्वारेन्टाइन बनाउनेदेखि लिएर त्यसपछि हस्पिटलहरूको स्तर उन्नति गर्नेदेखि लिएर हस्पिटलहरूको विस्तार, बेडहरूको विस्तार गर्नेदेखि लिएर यी सबै कुराहरू हामीले जुन तदारुकताका साथ युद्ध स्तरमा एउटा वार फुटिङ सिचुएसनमा हामीले गरेका थियौँ। जबकि त्यति बेला तपाईँको चाहिँ मृत्युको सङ्ख्या भन्नुहुन्छ भने हाम्रो अत्यन्त न्यून अवस्थामा थियो नेपालको उसको हिसाबले भन्नुहुन्छ भने, होइन। तर आज त एकपछि अर्को मान्छे ढलिरहेका छन्। झन् यसको इफेक्ट त तपाईँको यति धेरै रहेछ। मेरै घरमा मेरो चाहिँ परिवारलाई कोरोना भयो, कोरोनाभन्दा धेरै डरलाग्दो तपाईँको यो चाहिँ पछिसम्म इफेक्ट पर्ने, दोहोरियो भने त झन् डरलाग्दो स्थिति छ, ज्यान गइरहेछ।
कोरोनाभन्दा डरलाग्दो रहेछ, पर्छ, मान्छेको ज्यान गइरहेछ।
यस्तो कुरालाई उहाँहरू व्यवस्था जस्तो चिर निद्रामा हुनुहुन्छ। कुनै एउटा कार्यक्रम सुन्नुभएको छ डेङ्गु नियन्त्रणका लागि सरकारले कुनै एउटा नयाँ कार्यक्रमको नयाँ मतलब पहल केही गरेको छ? सामान्य औषधि मतलब चाहिँ टोलमा गएर छर्किँदा पनि लामखुट्टे अलिकति भाग्ने स्थिति हुन्थ्यो। अब सरकार केमा छ भने, सरकार अहिले के गर्दैछ भने यो जाडो आइदिइहाल्यो, छिटो छिटो जाडो आएर लामखुट्टे आफै भागिहाल्छ नि, त्यसो हुनाले यो चाहिँ के अरे कोरोना के डेङ्गु गइहाल्छ नि भन्ने हिसाबबाट चिर निर्धामा छ जनता।
सरकारी स्थानीय तहले गर्नुपर्छ, प्रदेशले गर्नुपर्छ।
वास्तवमा हरेक घरमा हामीले त हाम्रा कार्यकर्तालाई भनेका छौँ कि प्रत्येक घरमा अहिले हस्पिटल जान नसक्ने अवस्था छ, हस्पिटल जान नसक्ने परिवारै ढलेको छ एउटा, किनभने लामखुट्टे त त्यो घरभित्र छिरेपछि त एउटालाई मात्र टोक्छ भन्ने त छैन, उसले त परिवारका सबैलाई टोकिरहेको छ। सबै परिवार मतलब चाहिँ अहिले बिमार छन्, बिरामीको अवस्थामा छन्, उनीहरूले अस्पताल जाने अवस्था छैन, औषधि किनेर ल्याइदिने छैन, खाने अवस्था छैन।
बिरामीको अवस्थामा छन्। अनि
त्यस्ता घर घरमा गएर तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर हामीले हाम्रो कार्यकर्ताहरूलाई, टोल कमिटीहरूलाई, हाम्रो सबभन्दा तलको कमिटी भनेको टोल कमिटी हो, टोल कमिटीलाई हामीले त्यो निर्देशन दिएका छौँ, वडा कमिटीहरूलाई त्यो निर्देशन दिएका छौँ। हाम्रो पार्टी संरचना होइन, हामीले हिजो पनि त हामीले गरेका थियौँ नि।
चुनाव आएर हो कि?
कोरोना कालमा तपाईँले स्थानीय तह कति प्रभावकारी हिसाबले मोबिलाइज भएको थियो, स्थानीय तहले होइन लोकल क्वारेन्टाइन बनाएको, स्थानीय तहले होइन मतलब चाहिँ घर घरमा गएर तपाईँको चाहिँ मास्क र सामान, अनि स्थानीय तहले होइन तपाईँको चाहिँ कतिपय खाद्यान्न चाहिँ नपुगेको ठाउँमा खाद्यान्न पुर्याउने जस्ता कामहरू गरेको, यी सबै काम गरेका उदाहरण त तपाईँसित अहिले तपाईँकै टेलिभिजनका मतलब चाहिँ आर्काइभ खोजेर हेर्नुभयो भने भेटिँदैन।
पक्कै पनि हो, स्थानीय तहको बलियो उपस्थिति देखिएको हो। आर्काइभमा छन्, प्रशस्तै छन्, हामीसँग छन्।
यसमा हामीले कुनै बढाइ चढाइ बोल्नुपर्ने कुरै छैनन् नि। त्यसरी एउटा राष्ट्रिय अभियानका रूपमा हामीले जुन यसको चाहिँ नियन्त्रण गर्ने काममा गऱ्यौँ, आज तपाईँको चाहिँ यो तहको त्योभन्दा डरलाग्दो स्थिति उत्पन्न हुँदाखेरि त्यो खालको कुनै किसिमको जिम्मेवारी छैन। रगत नपाएर, अस्पतालको बेड नपाएर फोटाहरू आइरहेका छन्, तर सरकार चिन्ह छ कहीँ मतलब चाहिँ त्यसको चाहिँ व्यवस्थापनको छैन।
के गर्ने? मङ्सिर 4 को निर्वाचन छ नि त, मङ्सिर 4 को निर्वाचन छ, सरकारलाई निर्वाचन लागेको छ।
त्यस हुनाले यस्तो गैर जिम्मेवार, सुन्नुहोस् म के भन्दैछु भने, म हो निर्वाचन लाग्न पाउँदैन, नागरिकको जिम्मेवारी बोकेको जनप्रतिनिधि, निर्वाचित प्रतिनिधि होस् या सरकारको जिम्मेवारीमा रहेको मान्छे होस्, प्रतिपक्षले बोलिरहेछौँ त हामीले त भनिरहेका छौँ।
प्रतिपक्षले पनि बोल्नु पर्यो नि त। अनि
हामीले के भन्यो, मैले अघि नै तपाईँलाई भने त हामी त टोल टोलमा गएर घर घरमा गएर अहिले भनिरहेका छौँ कि तपाईँहरूको लागि के समस्या पऱ्यो, हामीले सकेका सहयोग हामी गर्छौँ। हामीले त हामी प्रतिपक्षमा हुँदा हामीले गर्ने भने के हो, औषधि लिन जान सक्नुहुन्न भने घर औषधि ल्याएर घरमा मतलब चाहिँ गरिदिने, उहाँहरू अस्पताल जान चाहनुहुन्छ जचाउन जान सक्नुभएको छैन भने जचाउन जानको लागि व्यवस्था गरिदिने, त्यसपछि अब अस्पतालसम्म पुर्याइदिने। हामीले गर्ने त त्यही त हुन्छ अहिलेको लोकल लेभलबाट हामीले गर्ने सहयोग। त्यो सहयोग हामीले गर्ने निर्देशन हाम्रो देशैभरिका हाम्रा कार्यकर्तालाई हामीले गरिरहेका छौँ, उपत्यकामा विशेष हिसाबले हामीले गरेका छौँ। तर राज्यका तर्फबाट त्योमा चाहिँ हामीले त्यो गर्यो कि गरेन भनेर राज्य र मतलब चाहिँ प्रतिपक्षलाई बराबरी तुलनामा राख्नु हुँदैन। तपाईँहरूले पनि राज्य भनेको त उसको जिम्मेवारी नै बढी हो।
राज्य गर्ने ठाउँमा छ, प्रतिपक्ष दबाब दिने ठाउँमा छ।
एक्ज्याक्टली प्रतिपक्षले त आवाज उठाउने कुरा हो, प्रतिपक्षले त किन गरेन भन्ने कुरा हो।
अहिलेको अवस्था यही नै हो, दबाब दिने अवस्था हो, दबाब दिने हो।
तर पनि हामी त्यसो भनेर हामी आफ्नो जिम्मेवारी सकिया जिम्मेवारीबाट पन्छेका छैनौँ। तर राज्य कहीँ पनि उपस्थिति देखाएको छैन डेङ्गुका मामलामा। यति गैर जिम्मेवार, यति मतलब चाहिँ बेखबर यो भएको छ।
पख्नुहोस् न, मङ्सिर 4 को निर्वाचन अब धेरै बाँकी छैन। जनताले त्यहीँ सबक सिकाउँछन्, काम गरेर नगर्नेलाई मङ्सिर 4 मा सिकाउँछन् सबक।
यस्तो हुन्छ। त्यसमा लोकतन्त्रमा यति गैर जिम्मेवार हुने छुट राज्यलाई हुँदैन, सरकारलाई हुँदैन,
मङ्सिर 4 छ, मङ्सिर 4 छ, त्यही ठिक पार्छन् नि जनताले।
पार्नै पर्यो।
मङ्सिर 4 अब आइसक्यो, भोलि छाडी पर्सि त नोमिनेसन छ।
जरुर छ।
भनेपछि अब यो सत्ता गठबन्धनको यो प्रेसर प्रमुख प्रतिपक्षलाई कति प्रभाव परेको छ, कति महसुस गरेको छ? किनकि यतिखेर सत्ता गठबन्धन बालुवाटारमा एमाले सम्भावित जित्न सक्ने एमालेका पात्रको बारेमा हिसाब किताब गरेर बसेका छन्।
हामीलाई
यति मत यति तानेपछि यति ठाउँमा पछार्न सकिन्छ भनेर।
उहाँहरू
अब तपाईँले पनि अनुमान त गर्नुभएको छ, महसुस गर्नुभएको छ।
त्यसैमा मतलब चाहिँ बसिरहनुहोस्, त्यो हामीलाई केही छैन। हामी जनताको बिचमा गइरहेका छौँ, हाम्रा सम्भावित उम्मेदवारहरू जनताको बिचमा गइरहनु भएको छ, हाम्रो पार्टी जनताको बिचमा गइरहेको छ र उहाँहरूका समस्यासित हामीले आफूलाई एकाकार गर्दै परिचित गराउँदै तिनीहरूको समाधानमा हामी प्रयासमा छ।
दबाब कति महसुस भएको छ एमालेलाई? दबाब कति महसुस भएको छ?
हामीलाई खासै दबाब परेको छैन, किनभने हामी कमजोर थियौँ भने त उहाँहरू एक्लै एक्लै आइहाल्नुहुन्थ्यो नि, हामीलाई किन दबाब पर्यो?
त्यही त हिसाब किताब गर्दैछन्। काठमाडौँ 4मा राजन भट्टराईले यति मत ल्यायो यसभन्दा अगाडि, त्यसभन्दा अगाडि यति ल्यायो, अब यति ल्याएपछि पुग्छ। त्यसमा एकीकृत समाजवादीहरू छन्, तिनीहरू पनि छुटेर अर्को पार्टी बनाएका छन्, एमाले भित्रकै हुन् तिनीहरूले, त्यहाँ मत काट्छन्। नेकपा टुक्रिएको छ, नेकपाको पालामा पनि काठमाडौँ 4मा नेकपाले नजितेको अवस्था भनेर त्यसरी हिसाब किताब बसेका गठबन्धनमा अनि
कोठा बसेर बालुवाटारमा बसेर गरिने यस्ता किसिमका अङ्कगणितीय हिसाबले अहिले तल जनतामा मेल खाँदैन। तपाईँ जनतामा जाँदा परिस्थिति अर्कै छ। जनताको बिचमा तपाईँ पुग्दाखेरि मतदातालाई तपाईँले भेट्दाखेरिको अवस्था धेरै फरक छ। मतदाताहरू तपाईँले चारको अवस्था त भन्नु मैले तपाईँलाई
काठमाडौँ 4 को अवस्था कस्तो छ ल कुरा गरौँ। भावी प्रधानमन्त्री गगन थापासँग तपाईँ प्रतिस्पर्धा गर्न खोज्दै हुनुहुन्छ मङ्सिर 4 को निर्वाचनमा कङ्ग्रेस महामन्त्री,
प्रतिस्पर्धा म पछिको दोस्रो नेपाली कङ्ग्रेस नै हुन्छ 4 नम्बर क्षेत्रमा।
तपाईँ पछिको दोस्रो नेपाली कङ्ग्रेस भनेपछि तपाईँ पहिलो निर्वाचित हुने निश्चित पाउनुहुन्छ।
नेपाली यसपालि निर्वाचित हुने कुरामा मलाई कुनै दुविधा छैन।
माओवादी र एमाले मिल्दाखेरि नेकपा बन्दाखेरि त सक्नु भएन भनेर प्रश्न गर्छन् फेरि काठमाडौँ 4 का वासीले।
होइन, तपाईँलाई म के भन्छु भने अघिल्लो निर्वाचनमै सूर्यको पहिलो मत हो समानुपातिकमा,
ल अहिले चाहिँ तपाईँको अवस्था के छ? प्रत्यक्षमा कुरा।
प्रत्यक्षमा। अब म त्यहाँ आउँदैछु। दोस्रो नेपाली कङ्ग्रेस, तेस्रो विवेकशील साझा तराजु।
हो
तराजुले समानुपातिकमा 7,000 भोट ल्यायो, उम्मेदवारलाई 3,000 मात्रै भोट आयो।
हो।
त्यति बेला केही चलखेल भयो अन्तिम आवरमा गएर। विवेकशील साझामा गोविन्द केसी हाम्रो डाक्टर साहबले वक्तव्य दिनुभयो र वक्तव्य दिएपछि मेरो प्रतिद्वन्द्वी साथीलाई सघाउने वक्तव्य उहाँले दिनुभयो र विवेकशील साझाले के गर्यो भित्रभित्रै भने काठमाडौँ 4मा उसको भोट रुखमा हाल्ने, काठमाडौँ 1मा उसको रुखको भोट तराजुलाई हाल्ने, भित्रभित्र उहाँहरूले साँठगाँठ गर्नुभयो र त्यो 4,000 भोट अब समानुपातिक
4 र 1 मा भोट लेनादेना भयो,
भयो 4,000 भोट। तपाईँ सामान्य भन्नु न, अब समानुपातिकलाई आएको भोट उम्मेदवारलाई 4,000 कम आउने त हुँदैन नि त, 200-400 कहिलेकाहीँ
हजारमा जति फरक पर्न सक्छ।
उम्मेदवार एकदमै मन परेन होइन, सामान्यतया उम्मेदवारलाई बढी आउँछ। सामान्यतया तपाईँ देशैभरिको अहिले सर्वे गर्नुहोस्, उम्मेदवारले बढी पाउँछ पार्टीले भन्दा, किन उम्मेदवारलाई अलिअलि व्यक्तिगत भोटहरू कतिपय हुन्छन्। अब काठमाडौँ 4को चाहिँ के स्थिति भयो विवेकशील साझाको चाहिँ भने 7,000 भोट समानुपातिकमा 3,040 भोट चाहिँ उम्मेदवारलाई आउने स्थिति भयो। त्यस्ता फ्याक्टरहरू अब तपाईँलाई थाहा छ, बमका नक्कली बमका केसहरू भए, अनेक खालका तानाबानाहरू भए, ती सबै कुराहरूबाट हिजो बनेको हो आज त्यो कायम छ भनेर त्यस्तोमा ठिकै छ नि त, साथीहरूलाई रमाउन दिउँ न, के बिग्रियो र, हामी त मङ्सिर 4 त आइसकेको छ त, अब धेरै प्रकार
मैले फेरि पनि नेपाली कङ्ग्रेसको महामन्त्री, भावी प्रधानमन्त्रीको घोषणा गरेको पात्र व्यक्ति।
ठिक छ, ठिक छ होइन, घोषणा सबैले गर्न पाउँछन् होइन, घोषणा गर्ने कुरा त ठुलो कुरो भएन नि। घोषणा गरेपछि त्यो घोषणापछिको सम्भावना के छ भन्ने कुरा पनि जनताले मतदाताले हेरिरहेको हुन्छ।
मतदाताले यो पनि हेरेका छन् कि मतदाताले के पनि हेरेका छन् भन्दाखेरि 39 महिना नेकपाको नेतृत्व, 41 महिना नेकपाको नेतृत्व राजन भट्टराई अब प्रधानमन्त्रीको विश्वासिलो नजिकको पात्र, त्यस्तो बेलामा पनि कपनको एउटा सडक बन्न सकेन।
घोषणाकै लागि घोषणा गर्नु र हुने कुरा फरक हुन्छ। 41 भयो।
काठमाडौँ 4 को कपनको बहुचर्चित सडक भन्नै पर्छ। अस्ति पनि तपाईँ घुमफिर गर्दै हुनुहुन्थ्यो, मैले दृश्यमा देखेको थिएँ, के हो यो भन्दैछन्।
तपाईँ पहिला तपाईँले मलाई सरस्वती नगर बस्या भन्नुहुन्थ्यो है, अनि त्यहाँ सडक बनेन भन्नुभयो अहिले।
हो,
यो तपाईँले
अलिक त्यो खोला आउँछ नि अलिकति माथि कपन चोकको सडक एउटा चर्चित सडक हो, राष्ट्रिय समाचार बनेको सडक हो।
यो त मलाई त हाँसो। तपाईँलाई म 5 वर्ष अगाडिको कपन, 5 वर्ष अगाडिको कपनको फोटा र त्यहाँको चाहिँ मतलब टेलिभिजनका फुटेजहरू र अहिले 5 वर्षपछिको कपनको मतलब चाहिँ फुटेजहरू र त्यो त्यहाँको त्यो दृश्य मात्रै होइन, त्यहाँका जनतालाई गएर सोध्नुहोस्। 5 वर्ष अघि कपनको मात्रै कुरै भएन, कापनको मात्रै कुरै होइन।
एउटा बहुचर्चित ठेक्काको काम चाहिँ कहिले हुँदैन किन? होइन, मैले एउटा दृष्टान्त मात्र पेश गरेको हुँ।
म तपाईँलाई सिङ्गो 4 नम्बर क्षेत्रको तपाईँले कुन ठाउँ कुन क्षेत्र छैन जहाँ हामीले पहल गरेर मैले केन्द्रीय बजेटको हिसाबले कतिपय प्रदेशका बजेटहरू व्यवस्थापन गरेर कतिपय स्थानीय तहबाट हामीले हरेक टोलमा हामीले त्यहाँका समस्यालाई, चाहे खानेपानीको कुरो गर्नुहोस्, चाहे ढलको कुरा गर्नुहोस्, चाहे बाटोको कुरा गर्नुहोस्, चाहे सार्वजनिक जग्गाको संरक्षणको कुरा गर्नुहोस्, चाहे विद्यालय संरक्षणको कुरा गर्नुहोस्, चाहे क्याम्पस भवन जग्गाको उपलब्ध गराएर क्याम्पस भवन निर्माण गर्ने कुरा गर्नुहोस्, चाहे अस्पताललाई जग्गा व्यवस्थापन गरेर अस्पताल निर्माणका लागि बजेट जुटाउने कुरा गर्नुहोस्, कुन चाहिँ त्यस्तो ठाउँ एरिया छैन जहाँ हामीले बजेटको व्यवस्थापन गरेर काम नगरेको होस्। चाहे कमल पोखरीको कुरा गर्नुहोस्, चाहे जैन भवनदेखि पुतली सडक हुँदै म त शङ्करदेव अगाडिसम्मको ढल व्यवस्थापनको कुरा गर्नुहोस्, चाहे गौशालादेखि म त चाहिँ बौद्धसम्मको बाटोको र ढलको व्यवस्थापनको कुरा गर्नुहोस्, त्यस्तो कुनै क्षेत्र छैन। चाहे तपाईँ चाहिँ कविकुञ्जको कुरा गर्नुहोस्, चाहे मैतीदेवी मन्दिरको व्यवस्थापनको कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ नन्दीरात्रिको चाहिँ भवनको र त्यसको चाहिँ उ गर्नुहोस्, हाम्रो सरकारको पालामा हामीले पहल गरेर कुनै ओडा र कुनै त्यस्तो ठाउँ छैन।
गरेको काम
चार खालको मतलब चाहिँ जीर्ण भवनको कुरा गर्नुहोस्।
तपाईँको विपक्षीले किन देखेनछन्?
विपक्ष त विपक्षको काम सरकारले गरे देख्ने हो भने त होइन, विपक्ष म भन्दैछु तपाईँलाई, विपक्षीले त गरेको मतलब चाहिँ ओहो उसले क्या गर्यो त भन्दैन नि त, भन्छ र विपक्षीले त्यसो भन्दा त उसले आफूलाई मत लिनुपर्ने छ अनि कसरी भन्छ त?
यो काठमाडौँ हो, काठमाडौँको मुटुको तपाईँको काठमाडौँ 4 को प्रतिस्पर्धा हो। अनि त्यो एउटा कपनको सडक चाहिँ देखाएको देखेको गर्छन् क्या
अब म त्यहीँ आउँदैछु। कपनको सडकको त्यो विषय के हो भने म चाहिँ 2072 सालदेखि त्यो विषयलाई समाधान गर्न पहल गरेँ। मैले 72 सालदेखि मैले
2072 सालदेखि, संविधान बनाउने बेलादेखि। अनि
म 72 सालमा तपाईँको चाहिँ 72 सालभन्दा अझ 71 होला, त्यहाँ चाहिँ तपाईँको पहिला सानो ढल राखेर बाटो बनाइएछ भन्दाखेरि पाइप राखेर, त्यो भएपछि माथिबाट बाढी भयो, उता अब बस्ती पनि विस्तार हुँदै गयो, बाढी पनि आउन थाल्यो।
हो
त्यो भएपछि त्यसले थामेन, धानेन। त्यसपछि इन्जिनियरलाई लगेर हामीले देखायौँ। देखाइसकेपछि इन्जिनियरले यो समस्याको लागि पाइप फेर्नुपर्छ भन्ने कुरा गरे। त्यसपछि बजेटको निकासा भयो, करिब 13 करोड जस्तो लाग्छ मलाई, ठ्याक्कै मैले एमाउन्ट बिर्सेँ। बजेट हामीले निकासा गरायौँ। निकासा गराएर त्यो काम हामीले अगाडि बढाउन खोजेका छौँ। हामी सरकारबाट हट्यौँ, किनभने पहिलो केपी ओली प्रधानमन्त्री भएको सरकारको पालाको कुरा गर्दैछु म तपाईँलाई। त्यसपछि दोस्रो सरकार, अरू सरकार आए, उनीहरूले त्यसलाई चासो दिएनन्, त्यो काम अगाडि बढेन, रोकिएर बस्यो। फेरि हामी सरकारमा आयौँ र अनि फेरि मतलब चाहिँ माथिल्लो बेल्ट पनि बढी डुबानमा थियो, जुन चाहिँ आनी गुम्बा भनेर भन्छ, पयौटार जाने बाटोको एरिया, त्यो एरिया चाहिँ तपाईँको बढी डुबानमा परेको ठाउँलाई हामीले अब यो पाइपबाट समस्या समाधान हुँदैन, यसको चाहिँ बक्स कलभर्ट बनाउनुपर्छ, त्यसमा त खर्च अलि बढी लाग्छ, बजेट अलिक ठुलो चाहिन्छ, तर बक्स कलभर्ट बनाएर अगाडि जाउँ भन्ने कुरा भइसकेपछि बक्स कलभर्ट बनाउनलाई फेरि बजेटको निकासा गराएर हामीले बक्स कलभर्ट बनायौँ।
हो
त्यहाँ अहिले डुबानको समस्या छैन, त्यो एरिया कम्प्लिटली डुबान फ्री भयो। त्यही प्रक्रिया अब तल ठुलो पाइप राखेर बजेटको व्यवस्थापन गरेको ठाउँमा पनि त्यही गर्नु उचित हुन्छ भन्ने इन्जिनियरहरूको सल्लाह हो। त्यो पनि सडक विभागका इन्जिनियरहरूको, मैले ढलको र खानेपानी र यो के अरे उसको काठमाडौँ भ्याली विकास प्राधिकरणका इन्जिनियरहरूको सुझाव भएपछि त्यसपछि हामीले बजेटको व्यवस्थापन गऱ्यौँ।
उपत्यका प्राधिकरणको।
उपत्यका प्राधिकरणको हामीले त्यो बजेटको व्यवस्थापन गऱ्यौँ। त्यो बजेटको व्यवस्थापन गरेर 45 करोडको पैसा छुट्यायौँ सुरुमा, त्यसमा 29 करोड कि 31 करोडको टेन्डर आह्वान भयो। पुसबाट त्यहाँ गत पुसबाट काम सुरु भयो। त्यही प्रकृतिको काम ठिक उता 8 नम्बर वडा धोबीखोला पारिपट्टि तपाईँको मन्दिखाटारको तलको फाँटमा सुन्दर बस्तीमा त्यही काम हामीले भ्याली पब्लिक स्कुल पछाडिबाट पनि सुरु गरेका थियौँ। त्यतापट्टिको काम सबै त्यही ठेकेदारले पायो, उसले सबै सम्पन्न गर्यो। अहिले अब लगभग काम कम्प्लिट गर्ने तहमा पुर्याएको छ।
यताको चाहिँ
यतापट्टिको काम चाहिँ उसले एकदम ढिलाढाला गरिरहेको छ। यो ढिलाढाला किन भइरहेको छ? हामी त्यहाँ चाहिँ म त चाहिँ पुसदेखि म आफै त्यहाँ आउँदैछु।
एउटा ठेकदार तपाईँले ठिक पार्न सक्नु भएको रहेछ।
म त्यो ठेकदार हामीले ठिक पार्न किन सकेनौँ भन्दा हामी त सरकारमा त थिएनौँ।
अनि
तपाईँलाई म एउटा कुरा भन्छु, हामीले दबाब त्यहाँ फिल्डमा गएर मैले उसलाई यो भाषा प्रयोग गरेको छु, तपाईँले आउने बर्खा असार अगाडि यो कम्प्लिट गर्नु भएन भने यस्तो बाक्लो बस्ती छ, तपाईँले जब खनेर यो खाल्डो बनाउनु सुरु त गर्यो नि उसले काम, यो गरिसक्नु भएको छ भने यहाँ त कुनै दुर्घटना हुनसक्छ।
हो।
त्यस्तो अवस्थामा तपाईँको घर घेर्न आउँछन्, तपाईँ पाटन बस्छन् उनी ठेकदार, तपाईँको घर पाटनमा छ, पाटनमा तपाईँको घर यहाँका जनताले घेर्न आउने स्थिति बन्ला। ख्याल गर्नुहोस्, यो राष्ट्रिय रूपमै चर्चाको विषय बन्छ। यस्तो काम गर्नु हुँदैन, त्यस्तो काम छिटो गर्नुहोस्, अगाडि बढ्नुहोस्। करिब करिब 5-6 पटक हामीले दबाब दियौँ, 5-6 पटक त्यहाँका स्थानीय प्रतिनिधिहरू गए, हामी गयौँ, उसले मतलब चाहिँ अब अहिले आएर अलिअलि गति लिएको जस्तो उसले बल्ल बल्ल मतलब चाहिँ सुरु गरिछ। बिचको समय उसले त्यत्तिकै टारेर बितायो। ठेकदारहरूको यो मनपरी तन्त्र अब त्यहाँ मात्रै होइन, तपाईँले देखिरहनु भएको छ देशभरि चाहिँ मतलब चाहिँ त्यो एउटा उदाहरण छ।
देशभरि छ। मैले त्यहाँको तपाईँको निर्वाचन क्षेत्र भनेर दृष्टान्त मात्र पेश गरेको हुँ।
त्यसपछि हामीले तल्लो भागको लागि 50 करोड डलर के अरे 50 करोड रुपियाँ नेपाली बजेट छुट्याएका थियौँ। त्यो 50 करोड हामीले छुट्याएको पैसा चाहिँ हामी सरकारबाट हट्ने बित्तिकै त्यसलाई काटिएछ। अब अहिले त्यसलाई फेरि नयाँ मतलब चाहिँ उसबाट अगाडि लानु पर्यो भनेर हामीले कोसिस गरिरहेका छौँ।
केपी ओलीको नजिकको पात्र राजन भट्टराई किन दिने बजेट भनेर काटियो। अब तपाईँले
म अब त्यहाँका जनताको मर्का नबुझ्नु दुःखको कुरा हो क्या।
मङ्सिर 4 को निर्वाचनमा तपाईँले काठमाडौँ 4मा स्वतन्त्रको दबाब चाहिँ कति खेप्नुपर्ने अवस्था छ, कस्तो महसुस गर्दै हुन्छ? यो पनि अहिले पेचिलो प्रश्न छ अहिले काठमाडौँ उपत्यकाभित्र।
होइन, स्वतन्त्रहरू अलिकति उत्साहित भएरै आउनुभएको छ अहिले, किनभने अब यता महानगरको मेयर जितेको धरान कैलाली धनगढी जितेको कारणले गर्दा।
धनगढी
तर उहाँहरू मलाई लाग्छ यो निर्वाचन र स्थानीय निर्वाचन धेरै फरक कुरा हो। स्थानीय निर्वाचनमा जे कुराले असर गरेको थियो त्यही कुरा अहिले यहाँ हुन्छ भन्ने छैन। दोस्रो, तेस्रो, यो निर्वाचन चाहिँ माथि गएर सरकार बनाउने निर्वाचन हो क्या।
त्यही त उनीहरू भन्छन्, व्यवस्था परिवर्तन गर्ने, अवस्था नबदल्नेलाई अब मङ्सिर 4मा बदल्नुपर्छ भनेर मैदानमा गएका छन्।
सरकार बनाउने निर्वाचन हो चाहिँ होइन, त्यो होला। उहाँहरूले व्यक्तिगत रूपमा माथि भोलि मान्नुहोस् तपाईँहरू 5 जनाले जित्नुभयो अरे, स्वतन्त्र 5 जनाले जितेर माथि गएर केन्द्रमा गएर उहाँहरूले कसलाई भोट हाल्नुहुन्छ, के बनाउनुहुन्छ, को मन्त्री बन्छ? आखिर एक्जिक्युटिभ त चाहियो, कार्यकारी त चाहियो उहाँहरूलाई। उहाँहरू कार्यकारी बन्ने त होइन, उहाँहरू त सुन्नुहोस् न,
165 स्थानमा नै उठाउँदैछन् सङ्गठित रूपमा।
तपाईँले त्यसरी प्रश्न नगर्नुहोस् मलाई कृपया, किनभने त्यो प्रश्न गर्नु भनेको बेकार, तपाईँको मेरो यो समय पनि छोटो छ, त्यो समय खर्च गर्नु मात्रै हो।
फेरि मङ्सिर 4को परिणाम त्यस्तै आयो भने फेरि छलफल।
म तपाईँलाई कहाँ भन्दैछु भने खास खास ठाउँमा स्वतन्त्रहरूको प्रभाव केही रहन सक्छ, त्यस हिसाबले छलफल गरौँ क्या। त्यो गर्दा चाहिँ वस्तुपरक हुन्छ, होइन भने चाहिँ धेरै मतलब चाहिँ वस्तुपरक अवस्तुवादी हुन्छ।
विशेष गरी सहरी इलाकामा चाहिँ यसको प्रभाव पर्न सक्छ।
त्यसो भए हुनाले केही केही ठाउँमा उहाँहरूले जितेर पनि भोलि खेल्ने भूमिका, जस्तै अब छक्कबहादुरजी पहिला त हुम्लाबाट स्वतन्त्र जित्नुभयो नि त, पछि आएर पार्टी प्रवेश गर्नु पर्यो उहाँले, होइन?
हो, तर माओवादीकै कार्यकर्ता हो।
जे भए पनि त स्वतन्त्र त स्वतन्त्रै भएर उठ्नुभयो नि।
हो,
तपाईँले अब कार्यकर्ता त अहिले पनि त उठेका स्वतन्त्र भनेका मान्छे चाहिँ कुनै बेला त कुनै पार्टीका कार्यकर्तै छन् नि। तपाईँले अहिले स्वतन्त्र उठेका मान्छे सबै निरपेक्ष छन् भनेर त्यसरी नठान्नुहोस्। ती कुनै बेलामा कुनै पार्टीसित
काठमाडौँको स्वतन्त्र र छक्कबहादुरको हुम्लाको स्वतन्त्र अलिक फरक छ।
होइन होइन होइन, काठमाडौँको मेयरको स्वतन्त्रता अलि फरक होला, तर अरू अहिले तपाईँले भनिरहेका विभिन्न ठाउँमा उठ्न उम्मेदवार दिन खोजेका स्वतन्त्र भनेका चाहिँ कुनै न कुनै बेलामा कुनै पार्टीसित संलग्न मान्छे नै धेरै छन्। यो कुरा तपाईँले पनि थाहा पाइराख्नुहोस् होइन। तर म तपाईँलाई के भन्छु भने उहाँहरूले जितेर गएर आखिर कार्यान्वयन गर्ने त उहाँहरूले त कानुन बनाउन मात्रै भूमिका खेल्न सक्नुहुन्छ। दुई पाँचजनाले उहाँहरूले जित्दा कानुन बनाउने कुरामा पनि उहाँहरू निर्णायक हुनुहुन्न होइन। जनताको मतको हामीले सम्मान गर्ने हो भने परिवर्तन, अवस्था परिवर्तन गर्ने एकदम जायज, एकदम मिठो छ नारा, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन, हामी पनि एकदम त्यसको पक्षमा हौँ। अवस्था परिवर्तन हुनैपर्छ, पक्षमै हो।
अवस्था परिवर्तन गर्ने पक्षमै हो।
अवस्था परिवर्तन भएन भने त हामी यो संविधान, यो व्यवस्था दीर्घकालीन रूपले जोगाएर लानै सक्दैनौँ नि। अवस्था त परिवर्तन हुनैपर्छ, जनताको तल्लो तहका जनताको अवस्था परिवर्तन हुन्छ। त्यसो भए त म तपाईँलाई यहीँ आउँदैछु होइन।
दुईटाको नजिकको सरकार हुँदा त अवस्था परिवर्तन भएन भन्छन् फेरि।
हामीले परिवर्तनका लागि गरेका मेहनतहरू र हामीले गरेका कामहरू हाम्रा प्रत्येक ठाउँमा हामी अब फेरिस्तसहित आउँदैछौँ। म मेरो निर्वाचन क्षेत्र काठमाडौँ 4कै तपाईँलाई कुरा गरौँ, म चाहिँ मलाई सोध्छन्, मैले त अगाडि उभिएर मैले भन्न सक्ने ठाउँमा म त अहिले टोल भेलामा गइरहेको छु, जनताको घर घरमा गइरहेको छु म, र घर घरमा गएर मैले गरेको कुरा उहाँहरूले मलाई धन्यवाद तपाईँलाई, पहिलो उहाँहरूको सुरुवातै मसित कुराकानी हुँदा धन्यवाद छ तपाईँले यति काम हाम्रो गरिदिनु भयो।
जनताले सोध्छन्, अब भोलि सोधिरहेछन्। म देखिरहेको छु दृश्यहरू, फोटोहरू देखिरहेको छु मैले।
खानेपानीका लागि 5.5 अरब झन्डैको बजेट चाहिँ मतलब काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाको 10, 11, 12 तिनवटा 13 को केही भाग, त्यसपछि तपाईँको चाहिँ महानगरको के अरे बुढानीलकण्ठ अर्को 8 र 9, महानगरको 7 वडाको लागि जुन बजेट छुट्याइदिनु भयो त्यसका लागि तपाईँलाई धन्यवाद छ। नेपाल अधिराज्यमा कहीँ पनि त्यो लेभलको खानेपानीको बजेट छुट्टिएको थिएन।
त्यति बजेट हामीले खानेपानी त्यहाँको सबभन्दा ज्वलन्त समस्याको हामीले समाधान गर्न कोसिस गऱ्यौँ। त्यति मात्रै होइन, चुन्नीखेल 13 वडामा हामीले तपाईँको चाहिँ खानेपानीका लागि अर्को 10-11 करोडको बजेट गराएर घर घरमा धारासहितको पानी, मतलब चाहिँ पानीसहितको धारा हामीले पुर्याउने काम गरेका छौँ। 2 नम्बरमा अहिले हामी 16 करोड अर्को मतलब चाहिँ 8-9 करोड दुईवटा गरेर तपाईँको चाहिँ हामीले बोरिङका योजना बनाएर खानेपानीको समाधान। माथि तपाईँ चाहिँ 1 नम्बर वडामा जानुभयो भने त्यही पाउनुहुन्छ। त्यसो हुँदा सबै वडाहरू महानगरसित जोडिएका रिङ रोड बाहिरका वडाहरू र बुढानीलकण्ठसित जोडिएका 4 नम्बर क्षेत्रका सबै वडाहरूमा खानेपानीको लागि हामीले चाहिँ बजेट छुट्याएर काम गरेका छौँ। घरका गृहिणीहरू खुसी छन्। अहिले सबैभन्दा खुसी कोही छ भने गृहिणीहरू छन्। हामीले त्यो प्रयास गरेको कुरा उनीहरूका समस्या बुझिदिएकोमा
डाक्टर साहब, तपाईँ एकचोटि समानुपातिक होइन, दुईचोटि दुई पटक तपाईँ प्रत्यक्षमा होइन, एकचोटि प्रत्यक्षमा तपाईँ प्रतिस्पर्धा होइन, त्यो पराजय हुनुको कारण पत्ता पाउनुभयो के रहेछ?
एकचोटि म राष्ट्रपतिज्यूबाट एकचोटि प्रत्यक्ष पराजित भएको कारण मैले पर्याप्त छ, त्यो त्यो त्यो
फेरि मङ्सिर 4 मा नदोहोरियोस्, के रहेछ कारण चाहिँ?
दोहोरिँदैन, मङ्सिर 4 मा दोहोरिँदैन। त्यसको कारण भनेको हिजो के स्थिति थियो भन्दा मैले अघि नै तपाईँलाई अलिकति व्याख्या गरिसकेँ, त्यसमा नदोहोऱ्याउँ त्यसमा होइन। जब मतलब चाहिँ
ठ्याक्कै तथ्यगत रूपमा तपाईँलाई आफूलाई लागेको, किनकि तपाईँहरूको निर्वाचन क्षेत्र देशभरको चासोको क्षेत्र हो क्या।
तथ्यगत रूपमा नै पहिलो तपाईँलाई यसपालि तपाईँलाई पहिलो म के भन्छु भनेर भन्दाखेरि हामी स्थानीय अस्ति 6 महिना अगाडि भएको स्थानीय तहको निर्वाचनमा हामी पहिलो शक्ति हौँ 4 नम्बरमा।
धेरै वडा जितेको छ र प्रमुख पनि, प्रमुख सहित
धेरैवटा जित्या छ र मत सङ्ख्या पनि पहिलो हो। पहिलो आधार यही भयो। दोस्रो आधार हामीले जे काम गरेका छौँ, मेरो र मसित रहेको टिमको पहलमा जे काम हामीले गरेका छौँ, जनताको मन जित्ने गरी हामीले त्यो काम गरेका छौँ। त्यहाँका स्थानीय समस्यासित बसेर, त्यो फेरि म बाहिर अरू अन्त गरेको कुराको मात्रै कुरा गरिरहेको छैन। दोस्रो त्यो हो। तेस्रो, म यो विगत 5 वर्षमा खास गरी करिब 3 वर्ष म प्रधानमन्त्रीज्यूसित रहेर परराष्ट्र सल्लाहकार भएर जुन काम गरेँ, नेपालको राष्ट्रियताका मामलामा मुलुकको सार्वभौमता सत्ता र मतलब चाहिँ सार्वभौमिकता र यसको स्वतन्त्रतालाई, यसको भौगोलिक अखण्डतालाई जोगाउने कुरामा प्रधानमन्त्रीज्यूले जे अडान अगाडि सारेर एउटा राष्ट्रिय छवमा र अन्तर्राष्ट्रिय रूपमा आफ्नो प्रतिष्ठा मुलुकको दीर्घकालिक हितका लागि उहाँले गर्नुभएका काम छन्, त्यसमा म सँगसँगै उहाँको साथमा छु। त्यो कामको सँगसँगै ती विषयहरूमा म साथमा छु। हिजो यी कुराहरू जनताले प्रत्यक्ष रूपमा मबाट पाएका थिएन, देखेका थिएन।
राष्ट्रिय स्तरमा र स्थानीय स्तरमा
राष्ट्रिय स्तरमा, स्थानीय स्तरमा पनि म त्यो तहको जनताको समस्या समाधान गर्ने गरी भिजेको अवस्था थिएन। मैले कोसिस गरेको थिएँ, म कोसिस गरेको रहेको थिएँ।
सिन्धुपाल्चोकबाट आएको हो भन्थे कसै कसैले।
म सिन्धुपाल्चोकबाट आएको भन्ने हो भने त धेरै काठमाडौँका मतलब चाहिँ धेरै ठाउँबाट आएको हुन्छन्। मैले 1 कक्षादेखि काठमाडौँको चाबेलको मित्र माध्यमिक विद्यालयमा पढेको। एक मित्र माध्यमिक विद्यालयमा म मैजुवाल बस्थेँ र म चाहिँ 1, 2, 3 कक्षा त्यहाँ पढेँ।
चाबेलको मित्र माध्यमिक विद्यालय।
4 कक्षादेखि 10 कक्षासम्म पद्मोदय माध्यमिक विद्यालय पढेको मैले। मेरो एसएलसी पद्मोदय माध्यमिक विद्यालय पुतली सडकबाट हो। आइए मेरो यहीँ हो, बिए मेरो यहीँ हो, एमए मैले लन्डन विश्वविद्यालयको सोवास भन्ने कलेजबाट गरे हो र पिएचडी मेरो जवाहरलाल नेहरू युनिभर्सिटी नयाँ दिल्लीबाट हो। त्यसो भए हुनाले मलाई काठमाडौँ कहाँबाट आयो भन्ने कुराको प्रश्न सायद मलाई लाग्छ त्यो होइन, होइन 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 उठाउनलाई उठाउने विषय त मतलब चाहिँ अब धेरैले धेरै कुरा केही नपाएपछि, अरू केही नपाएपछि कुनै खोजौँ भनेर पाउने कुरा हुन्छ होइन।
अहिले पहिलो तपाईँको पहिला अलिअलि विषय उठेको थियो।
त्यसपछि अर्को कुरा म तपाईँलाई के भन्छु भने मेरो राजनीतिक कर्मथलो काठमाडौँ हो। म आज होइन नि, 38 साल 39 सालदेखि म अनुराष्ट्रियको कार्यकर्ता हुँ। यहाँको सङ्गठन निर्माणमा मेरो प्रत्येक प्रारम्भिक तहका विद्यालयका मतलब चाहिँ प्रारम्भिक कमिटी निर्माण गर्ने काममा म चाहिँ संलग्न भएर तपाईँको 41 सालदेखि 46 सालसम्म करिब 12-13 पटक म चाहिँ जेल जीवन बिताएको छु। 3वटा राजकाज मुद्दा लागेको थियो। मेरो सर्वस्व हरण गरेको नोटिस चाबेल चोकमा टाँसिएको थियो राजकाज मुद्दा, म विद्यार्थी हुँदै। र म त्यहाँको हरेक आन्दोलनसित र त्यहाँको चाहिँ नेकपा एमाले हिजोको माले, त्यसपछिको नेकपा एमालेको राजनीतिसित र अनुराष्ट्रियको राजनीतिसित नेतृत्व कतिपय त्यहाँको लोकल स्तरमा नेतृत्वदायी तहमा रहेर कतिपय तहमा कार्यकर्ता स्तरबाट मैले काम गर्दै आएको मान्छे हो। त्यसो भए हुनाले ती विषयलाई, त्यहाँका विषय बुझ्ने विषयमा, त्यहाँका समस्या जान्ने विषयमा मलाई समस्या होइन।
हुन त पार्टीभित्रमै अलिअलि पहिला त आलोचना गर्थे, अहिले छोडे। महत्त्वपूर्ण समयमा सङ्गठनलाई विस्तार गर्ने समयमा पढेर फर्केको मान्छे पनि भने अहिले भर्खर भन्न छोडेका छन्।
अब पढ्ने कुरा राजनीतिलाई सँगसँगै लिएर जाने कुरा गाह्रो कुरा हो। मैले एउटा समय बिदा लिएर गएको हुँ, म त्यो महत्त्वपूर्ण होइन। जति बेला मतलब चाहिँ नेकपा एमाले, म एउटा भन्दैछु तपाईँलाई, राजनीति परिवर्तन बेलामा त यहाँ तपाईँलाई दुईवटा, म तपाईँलाई यहाँ भन्छु, म यहाँ भन्छु होइन, तपाईँलाई म त्यो पनि राखौँ न, त्यो पनि छलफल गरौँ, केही छैन होइन।
राजनीति परिवर्तन गर्ने बेलाको महत्त्वपूर्ण समयमा चाहिँ विदेशमा बसेर पढ्यो अनि अहिले आयो फेरि राजनीति भाग लिन, लाभको पल दिन भने क्या केही समय अगाडिसम्म भन्थ्यो, अहिले चाहिँ भन्न छोडेका छन्।
तपाईँलाई म भन्छु 46 सालको फागुन 7 गतेको आन्दोलनको विद्यार्थीको तर्फबाट नेतृत्व गर्ने जिम्मेवारी मेरो थियो, न्यु रोडबाट निकाल्ने जुलुसको। जति बेला मनमोहन अधिकारी, तुलसीलाल अमात्य लगायतका नेताहरू पिपल बोटबाट जुलुस निकाल्ने भनिएको थियो, तुलसीलालले पिपल बोटमा जानुभयो र झन्डा बोकेर उहाँ पश्चिमतिर लाग्नुभयो। त्यो तपाईँले अहिले पनि फोटो पाउनुहुन्छ उहाँको, त्यो उहाँले झन्डा बोकेको, एकल झन्डा बोकेर उता जानुभयो। हामी पिपल बोटभन्दा अलिकति तलबाट जुलुस जम्मा भएर जुलुस निकालेर वीर हस्पिटल अगाडि आइसकेपछि प्रहरीसित झडप हुन खोज्यो। मैले त्यसको माथि रेलिङमा मनमोहन अधिकारी मसँगै हुनुहुन्थ्यो, मनमोहन अधिकारीलाई मैले तपाईँ बोल्नु पऱ्यो भनेर रिक्वेस्ट गरेँ, म अहिले बोल्दिनँ भन्नुभयो उहाँले। नभएपछि म उभिएर त्यो सभालाई सम्बोधन गरेँ। अहिले मसित त्यसको रेकर्ड छ। त्यसो त आन्दोलनमा भागेको कुरा होइन, मैले तपाईँलाई अहिले भने नि अप्ठ्यारा आन्दोलनमा, अप्ठ्यारा बेलामा अब तपाईँलाई जहाँसम्म तपाईँ चाहिँ 61-62को बेलामा भन्नुहुन्छ भने म यहीँको काममा म चाहिँ संलग्न भएर बसिरहेको थिएँ।
होइन, मङ्सिर 4को निर्वाचन यी सबै विषय, मङ्सिर 4को निर्वाचनमा यी सबै विषय उठान गर्छन्, त्यसकारण मैले प्रश्नको रूपमा राखेको हुँ।
बेलायतबाट पढेर फर्केपछि म यहाँ चाहिँ राजनीतिक रूपमा मेरो जिम्मेवारी यहीँ रहेको थियो। तर पार्टीले मलाई के भन्यो भने अन्तर्राष्ट्रिय रूपमा कोअर्डिनेसन गर्ने मान्छेको अभाव भयो, तपाईँ जानु पर्यो भनेर पार्टीले पठाएर गएको हो म दिल्ली। त्यसो भएको हुनाले दिल्लीमा बसेर मैले जुन अन्तर्राष्ट्रिय समुदायका बिचमा नेपालको लोकतान्त्रिक आन्दोलनप्रति समर्थन जुटाउने भूमिका निर्वाह गरेँ, त्यो मेरो व्यक्तिगत निर्णय थिएन। तपाईँ मार्फत मैले अब तपाईँले प्रश्न उठाएको हुनाले जानकारी दिएँ मैले।
है, किनकि यो विषय मङ्सिर 4मा पनि उठाउँछन्, तपाईँका विरोधीले पनि बेला बेलामा महत्त्वपूर्ण महत्त्वपूर्ण बेलामा चाहिँ यो विषय उठान गरेर सामाजिक सञ्जालमा अलिकति चाहिँ रङ्ग्याउने काम गर्छन्, त्यसकारण मैले प्रश्नको रूपमा राखेको हुँ।
मलाई मेरा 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 विपक्षी मेरा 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 विपक्षीहरूलाई मैले जुन तहको राजनीतिक आन्दोलनमा लाग्दाखेरि जे खालको मतलब चाहिँ जेल नेल भोगेँ र दुःख गरेँ, त्यो गरेको प्रतिस्पर्धी आउनुभयो भने मलाई खुसी लाग्छ।
खैर, अब मङ्सिर 4को निर्वाचनमा एमालेको टिकट दिने मापदण्ड के बनाएको छ? खल्तीबाट टिकट निक्लेन भन्दैछन्,
टिकट दिने मापदण्ड भनेको सबैभन्दा पहिला हामीले एउटा विधि स्थापित गरेका छौँ, केन्द्रीय कमिटीबाटै तय गरेको, तलबाट सिफारिस गर्ने,
हुबहु लागू हुन्छ।
हुबहु लागु हुन्छ, अधिकांश लागु हुन्छ।
एउटा निर्वाचन क्षेत्रमा 10 जना समेत सिफारिस भएर आएका छन्।
हो, त्यस्तोमा चाहिँ त्यो उहाँहरूले नै गल्ती गर्नुभयो, पठाउनेहरूले होइन।
प्रदेशमा त 29 जनासम्म भेटेँ मैले।
उहाँहरूले पठाउँदा जस्तो सर्वसम्मत एकजनाको नाम पठाइदिएको थियो भने त्यही हुन्थ्यो होइन, अधिकांश त्यही हुन्छ। अब कहीँ कहीँ अब एबनर्मल केस हुन्छन्, आइसोलेटेड केस केही भयो भने बेग्लै कुरा हो, नत्र आम रूपमा त्यही हुन्छ। त्यो भएन भने तिनजनाको नाम पठाउनुहोस् भनेको थियो, तिनजनाको नाम पठाउनु पर्ने पनि उहाँहरूले नगरेर त्योभन्दा बढी पठाएपछि त अब माथिले मतलब चाहिँ सबै हिसाबले जसले जित्ने देख्छ त्यही हिसाबले निर्णय गर्छ।
निगाह हुन्छ कि व्यक्तिको
अधिकार निगाहको कुरै भएन, तपाईँले कस्तो कुरा नबुझ्या, मैले भर्खर व्याख्या गर्दैछु तपाईँलाई।
यो आउँछ, अहिले सबैको चर्चाको यत्रो विषय छ, प्रत्येक पार्टीमा छ, एमालेमा पनि कुरा आएको छ।
चर्चा मात्रै गरेर भएन नि त, यथार्थ होइन, यथार्थ त यही होइन र।
अनि
तपाईँलाई मैले अघि भनेकै कुरा यथार्थ होइन। हाम्रो पार्टीले सिफारिस गरेर पठाऊ भनेर सर्कुलर पठायो। निर्वाचन क्षेत्रीय कमिटीहरूले प्रदेश स्तरको कमिटीले प्रदेशको लागि र निर्वाचन क्षेत्रीय सङ्घको निर्वाचन क्षेत्रहरूले सङ्घको लागि उनीहरूलाई सिफारिस गरेर पठायो। एउटै पठाएको छ भने त्यही हुन्छ भनिगएँ मैले, त्यसमा मतलब चाहिँ फरक पनि छैन।
त्यसमा दुई मत छैन, तर एउटै पठाएको ठाउँमा पनि अब कुरा उठ्या छ अछाममा भीम रावलको। मैले दृष्टान्त रूपमा पेश गरेको है फेरि।
त्यस्तो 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 कहीँ कहीँ अब अलिअलि उठ्न सक्छ त्यो, किनभने अब तपाईँलाई हरेक पार्टीमा तपाईँले 100% सहमतिको राजनीति त छैन, अलिअलि विमतिहरू छन्।
छैन,
त्यस्तो विमतिलाई कसरी सम्बोधन गर्ने भन्ने विषय अलिअलि हुनसक्छ।
भीम रावलको खोजी भयो बिचमा, भीम रावल हराए भनेर पार्टीले खोजी गर्नु पर्यो,
के भयो त्यो मलाई जानकारी छैन। त्यो मिडियामा आएको कुरा सबैको मैले त्यसलाई अब तपाईँको चाहिँ त्यो
त्यत्रो चर्चा भयो। मैले प्रसङ्ग कहाँनिर जोड्न खोजेको भन्दाखेरि माओवादीबाट आएका साथीभाइ र अब 10 भाइको कुरा अहिले बारम्बार आइरहेछ, तपाईँले प्रश्न राख्नै पर्छ फेरि, यो छलफलको फेरि औचित्य नहोला त हुन्छ। फेरि यो विषय चाहिँ माओवादीबाट आएका साथीभाइ र माधव नेपालबाट फर्किएका दाजुभाइलाई 10 भाइलाई चाहिँ के गर्छन् अब भन्ने अहिले सबैको चासोको विषय छ।
के गर्छन् भन्ने तपाईँलाई एउटा उदाहरण गरौँ, दुईवटा उदाहरण दिन्छु म।
तपाईँलाई प्रश्न पार्नु छ आज चाहिँ
रघु पन्त 10 भाइभित्रको होइन, उहाँ समानुपातिकमा।
हो, समानुपाती हो, एक नम्बरमा हुन्छ के अरे,
अनि अब के भएछ भन्ने अब प्रश्न गर्ने ठाउँ छ।
त्यहाँदेखि व्यक्ति व्यक्ति होइन, व्यक्ति व्यक्ति हेरिन्छ, व्यक्ति व्यक्ति।
त्यसपछि तपाईँ अर्को हेर्नुहोस्, रामबहादुर थापा बादल पनि माओवादीबाटै आउनुभयो, उहाँको श्रीमती समानुपातिमा नयनकला थापा समानुपातिमा हुनुहुन्छ, पर्नेभित्र हुनुहुन्छ।
नैना कला थापा
के गरिन्छ भन्ने त त्यही भयो नि त। अब अनि तपाईँले 10 भाइबाट आएका चाहिँ दसैँजना पर्नुपर्ने, बाहिर भएका चाहिँ सबै बाहिर हुनुपर्ने भन्ने त होइन होला मापदण्ड। त्यो मापदण्ड त्यस्तो हुँदैन नि, हुन्छ र?
10 भाइको कसैलाई बोक्ने कसैलाई चेप्ने काम भयो।
एकछिन माओवादीबाट आएका चाहिँ 100मा 100ले नै पाउनुपर्ने, हिजो एमाले बनाएर यहाँ बसेकाले चाहिँ नपाए नि हुने भन्ने मापदण्ड हुन्छ र पार्टीमा?
त्यो मैले त्यही प्रश्न गरेँ के छ भनेर।
त्यसो हुँदा योग्य, सुन्नुहोस्, योग्य आवश्यकता अनुसार त्यसमा कुनै भेदभाव हुँदैन। आवश्यकता र औचित्य, आवश्यकता र औचित्य
पत्रको कुरा आयो, त्यो पत्र काटेको माफी माग्नुपर्छ भने पत्र काटेको त्यो वास्तविकता के हो?
कहाँ पत्र काट्नु, पत्र काटे उहाँहरूले होइन भनिसक्नुभयो, तपाईँ त्यही प्रश्न दोहोऱ्याइरहनु भएको छ। उहाँहरूले बैठकबाटै भनिसक्नुभयो त यो वाहियात बाहिरका हल्ला हुन् भनेर।
फेरि म भीम रावल र घनश्याम भूषालको अन्तर्वार्ता हिजो पढ्दै थिएँ, पत्र काटेर टिकट माग्न गइँदैन भन्नुहुन्छ फेरि उहाँहरू।
अनि होला नि त, उहाँहरूलाई त्यस्तो परेछ भने जानुहुन्न, त्यो त के भयो र, त्यसमा कुनै गाह्रो भएन।
अनि त्यत्तिको जिम्मेवार नेताले सार्वजनिक कार्यक्रम बोलेपछि तपाईँ यस्तो स्थायी कमिटी सदस्यलाई मैले प्रश्न गर्नै पर्छ।
सुन्नु सुन्नु, तपाईँले मलाई 10 भाइको प्रश्न सोध्नु भएको छ, सुन्नु सुन्नु, 10 भाइको कुरा सोध्नुभएको छ। मैले 10 भाइको बारेमा तपाईँलाई भने, 10 भाइ वा माओवादी पृष्ठभूमिका साथीहरूको बारेमा यसरी अब 10 भाइ छुट्याउने कुरा पनि हाम्रो पार्टीभित्र हुँदैन। माओवादी पृष्ठभूमि भनेर त्यो कुराको अब ब्लक भनेर त्यो ब्लक पनि हुँदैन। यो सबै चिजहरू औचित्यता, आवश्यकता, त्यसपछि उहाँहरूको सक्रियता, पहल कदमीका आधारमा, पार्टीलाई दिने योगदानका आधारमै उहाँहरूको मूल्याङ्कन हुन्छ। त्यो मूल्याङ्कनका आधारमा साथीहरूले पाउने जिम्मेवारी पाउनुहुन्छ।
प्रश्न किन उठाएको छ भन्दाखेरि उता सत्ता गठबन्धनबाट के भन्दैछन् भने हामीले टिकट दिन नसक्ने, हिजो बदनाम भएका, जित्न नसक्ने पात्रहरू यतिखेर एमाले भित्र्याएको छ, त्यसकारण त्यस्ता पात्रहरू त सजिलै जित्न सकिन्छ भनेर सत्ता गठबन्धनमा चर्चा सुरु भएको छ। छक्कबहादुरको कुरा उठाएछन्, कसैले कसो कुरा उठाएछन्, कसको कता उठाएछन्।
सत्ता गठबन्धनले त्यसो भन्दाखेरि तपाईँ त्यो कुरा पत्याउने ठाउँमा हुनुहुन्छ त?
एमाले सबै ठुला नेता गठबन्धनका नेताहरू आइरहेछन्, एमालेमा प्रवेश गरे भनेपछि सत्ता गठबन्धन नेताहरूको प्रतिक्रिया यही कुर्सीमा बसेर दिएको है मलाई।
सत्ता गठबन्धनले एमालेसित सत्ता गठबन्धन एमालेसित लड्न नसकेर मान्छे खोज्दै, पार्टी खोज्दै हिँड्नु परेको छ आफू जोगिनलाई। प्रतिस्पर्धा गर्न नसकेर, एक्लै नसकेर अरू खोज्दै हिँड्नेले एमाले यसो गर्दैछ भनेर भन्ने ठाउँमा उहाँहरू हुनुहुन्छ भने तपाईँहरू यस्तो प्रश्नलाई कति महत्त्व दिनुहुन्छ? मैले यही बुझ्दिनँ। उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ त?
त्यसैलाई चुनावी एजेन्डा, त्यसैलाई चुनावको मापदण्ड बनाउन खोज्दै हुनुहुन्छ उहाँहरू।
अनि बनाएर के हुन्छ त ल भन्नु न। मतलब चाहिँ बनाएर तपाईँ कति पत्याउनुहुन्छ त्यो कुरो, कति पत्याउनुहुन्छ ल? तपाईँलाई नै मेरो प्रश्न भयो एउटा। त्यस्तो कुरो जसले आफै एक्लै हिँड्न नसकेर सारथी खोजिरहेको छ, बैशाखी खोजिरहेको छ, उसलाई बैशाखी टेकेर उम्मेदवारी दिनु परेको छ, अनि उसले अर्को पार्टी जो चाहिँ एकल मतलब चाहिँ प्रतिस्पर्धा गर्न उभिरहेको छ उसलाई गरेको टिप्पणी, उसले यस्तो गर्यो त्यसो भए हामी यस्तो गर्छौँ भनेको कुरालाई हामीले कति महत्त्व दिने ल भन्नुहोस् त।
त्यही प्रश्न गरेको प्रतिगमन फेरि बिउतिन सक्छ, त्यसकारण हामी सचेत भएका हौँ, त्यसकारण गठबन्धनको आवश्यकता परेको भन्छ होइन, भन्छन्।
अब त्यो प्रतिगमनको प्रश्नमा जाँदैन जाने, त्यो त उटपट्याङ भन्ने तपाईँले नै भनिसक्नुभयो त है, त्यो त उटपट्याङ भयो त।
अझै पनि भोलि चुनावी एजेन्डा त्यही बनाउँछु भनिरहेछन् फेरि।
अनि पत्याउनु पऱ्यो नि त। तपाईँ पत्रकार एकजना यहाँ कुर्सीमा बसेर प्रश्न तपाईँलाई नै त्यो कुराको कुरा गर्नेसित तपाईँलाई म त्यसको विश्वास भएन भने तल जनताले चाहिँ त्यो कुरा पत्याउनु पर्ने के आधार छ?
सबै कुरा मौसमी चालले छोड्नुपर्ने हो, अरू विकल्प देखिएन, किनकि त्यही हुन्छ हिसाब किताब, जनताले सही तरिकाले त्यहाँ गर्छन्।
कुरै छैन। हो जरुर।
भनेपछि यो 5 वर्षको हामीले संविधान बनिसके पछाडि यो बिचमा अब हामीले प्रदेश र सङ्घको दुवै कार्यकाल हेऱ्यौँ। अब प्रदेशको विषयमा धेरै कुरा उठ्यो, तपाईँका पार्टीभित्रका नेताहरूले पनि फरक फरक किसिमका जिम्मेवार नेताले है अर्थ लाग्ने बोल्दाखेरि अर्थ लाग्ने खालका नेताले बोलेका छन्। यो पक्ष हेर्दाखेरि चाहिँ सङ्घीयता कार्यान्वयनको पक्ष कति अब्बल देखियो?
सङ्घीयता कार्यान्वयनको पक्ष अब्बलै देखिएको छ, किनभने हामी त जिरोमा थियौँ नि। हामी त युनिटरी एकात्मक राज्यबाट सङ्घमा गएको, सङ्घीयतामा गएको।
हो।
सङ्घीयतामा जाँदाखेरि तपाईँसित केही पनि थिएन। सङ्घीयताको मतलब संरचना खालि कागजमा हामीले संविधानमा उल्लेख गऱ्यौँ, कानुनसम्म बनेको थिएन। कानुन बनाएर त्यो अनुसारका संरचना निर्माण गर्ने काम जुन 5 वर्षमा हामीले गऱ्यौँ र त्यसले केही प्रतिफल पनि दिए कतिपय प्रदेशहरूमा, कतिपय प्रदेशमा त्यो तहको एउटै तहको रहेन, फरक फरक खालको रह्यो। त्यो कुरालाई हामीले पुरै अहिले नै 5 वर्षमा अब यो असफल भयो भन्ने ठाउँमा पुगिहाल्नु हुँदैन भन्ने हाम्रो भनाइ हो।
अनि तपाईँका नेताले साथीहरूले किन बोलेका?
अब हाम्रा साथीहरू होइन, हाम्रा साथीहरू व्यक्तिगत रूपमा उहाँहरूले आफ्ना व्यक्तिगत मत राख्नु भएको छ, त्यो पार्टीको मत होइन। तपाईँलाई मैले प्रश्न बनाउँछु, व्यक्तिगत नितान्त व्यक्तिगत हो उहाँहरूको, त्यो नितान्त व्यक्तिगत मत हो।
त्यो व्यक्तिगत मत हो।
नितान्त व्यक्तिगत मतलाई पार्टीको मत नभनौँ। पार्टी अहिले पनि अहिले नै 5 वर्षकै उसलाई हेरेर सङ्घ के अरे प्रदेशहरूको औचित्यता छ छैन भन्ने ठाउँमा पुग्नु हुँदैन भन्नेमै छ। यद्यपि हरेक मतलब चाहिँ संरचनाहरू, चाहे प्रदेश होस्, चाहे सङ्घ होस्, चाहे स्थानीय तह होस्, चाहे व्यक्ति होस्, उनीहरूले आफ्नो समय सान्दर्भिकता, आफ्नो समयअनुसारको आफ्नो औचित्यता पुष्टि गर्नुपर्छ। प्रदेशले आफ्नो औचित्यता पुष्टि गर्न भोलि कोसिस गर्नुपर्छ। प्रदेश किन चाहिन्छ भन्ने कुरा प्रदेशले नै प्रमाणित गर्नुपर्छ आफ्नो काम देखाएर। त्यसो गर्दा ऊ टिक्छ, त्यसो नगर्दा ऊ नरहन सक्छ, त्यो भोलिको कुरा हो।
यो अस्तिको जस्तो, यो कार्यकाल जस्तो पटक पटक मुख्यमन्त्री परिवर्तन हुने, र सातवटा
तर अहिले 5 वर्षमै अहिले त्यो हाम्रा पालामा हामीले गरेनौँ। तपाईँलाई कृपया तपाईँलाई म यहीँ भन्छु, 41 महिना हामीले 41 महिना सरकार चलाउँदा हामीलाई त घेराबन्दी गरेर हटाएर मात्रै हो।
मन्त्री ठाउँमा 14 जना मन्त्री राखेर काम गर्ने
41 महिना सरकार चलाउँदा न त हामीले मुख्यमन्त्री फेऱ्यौँ, न त हामीले तपाईँको चाहिँ के अरे मन्त्री होइन, सङ्ख्या हामीले 7 र 9 को जुन मापदण्ड थियो त्यो भित्र रहेर चलायौँ।
मन्त्री फेऱ्यौँ, अलिअलि फेरियो सङ्ख्या।
हामीलाई पनि दबाब थियो सङ्ख्या बढाउनु पर्यो भन्ने, तर यो गठबन्धनले आफ्नो सत्ता बनाउनका लागि, आफूलाई टिकाउनका लागि, सङ्ख्या पुर्याउनका लागि यति व्यथिति भएको छ नि तपाईँ, यो त यति लाजमर्दो तपाईँको चाहिँ मन्त्रालयका मतलब चाहिँ झ्यालै पछिका मन्त्री गरेर, अनि त्यो कारणले तपाईँ पात्रहरू गलत पात्रले संविधान कानुन विधि हातमा लिएर अनि गलत हिसाबले प्रदेशहरू अगाडि बढाए, त्यसले गलत परिणाम दियो भनेर अनि त्यो प्रदेशै खराब हो भन्नेमा जानु हुँदैन भन्ने।
हो, हिजो अस्तिसम्म चुनाव घोषणा भइसकेपछि हिजो अस्तिसम्म मन्त्रीहरू विस्तार भइरहेको थिए। अनि तर
अहिले त्यसो भए त यो संविधान पनि हामीले त तुलनात्मक रूपले राम्रो संविधान बनाएका छौँ, यद्यपि यो संविधानभित्र पनि कतिपय कमी कमजोरी होलान्, तुलनात्मक रूपले राम्रो संविधान बनायौँ तर पात्र यस्तै रह्यो भने त यो पनि त खराब हुन्छ। संविधानको उल्लङ्घन, कानुनको उल्लङ्घन गर्ने पात्रहरू भइसकेपछि तपाईँ त्यसो हुँदा पात्र उचित पनि चाहिँदो रहेछ। संविधान राम्रो उचित चाहिन्छ।
पात्र पनि उचित चाहिँदो रहेछ।
संविधान राम्रो भएर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने त्यसको नेतृत्वदायी पात्रहरू सही छान्नुपर्छ। सही पार्टीलाई छान्दा मात्रै त्यसले सही बाटोमा लाने रहेछ भन्ने कुरा पनि मतदाताले, नागरिकले बुझ्न जरुरी छ। यो निर्वाचनमा
सत्ता गठबन्धनले के भन्छन् भन्दाखेरि यही हो, यही प्रदेशमा अथवा सङ्घीयताको तपाईँका नेताहरूले बोलेका विषय नागरिकता र एमसिसीलाई जोडेर यो मुद्दा पनि लान्छौँ निर्वाचनमा भन्दैछन् के।
लैजाउँ न नागरिकताको विषय त लैजाउँ न, हामीले नागरिकताको विषयमा हाम्रो कुनै उनी छैन। नागरिकताका तीनवटा कम्पोनेन्ट छन्। पहिलो तपाईँको चाहिँ नागरिकताको एनआरएनलाई नागरिकता दिने कुरा त्यो दिनुपर्छ भन्ने हामीले त्यसमा हाम्रो कुनै विमति छैन। दोस्रो विषय तपाईँको चाहिँ
तिनवटा है, सङ्घीयता, नागरिकता र एमसिसी।
म त्यहाँ आउँदैछु, मलाई भनिसक्नु दिनुहोस्। दोस्रो नागरिकताको विषयमा तपाईँको चाहिँ जन्मसिद्ध नागरिकका बच्चाहरूले पाउने कुराको ग्यारेन्टी गरिनुपर्छ, त्यो अनुसार गर्ने कुरामा हाम्रो विमति छैन। तेस्रो उहाँहरूले रातारात जुन परिवर्तन गर्नुभयो, यो खास गरी विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेपछि वैवाहिक अङ्गीकृत नागरिकता लिने कुरामा उहाँहरू चाहिँ जुन सहमति भएको थियो राज्य व्यवस्था समितिमा, त्यो सहमतिलाई रातारात उल्टाएर ककसका कहाँ कहाँ पुगेर मतलब चाहिँ भेटघाट गरेर आएर उल्ट्याउनु भयो।
वैवाहिक अङ्गीकृत नागरिकता।
त्यो उल्ट्याएको कुरामा हाम्रो असहमति हो। त्यो असहमति अहिले पनि छ, भोलि पनि रहन्छ र पछिसम्म रहन्छ।
तपाईँहरू यही मुद्दा लिएर जानुहुन्छ होइन?
यो त हामी राख्छौँ नि जनताको बिचमा, किन उल्ट्यायो उनीहरू, कसका लागि यो उल्ट्याइयो, नेपालको लागि उल्ट्याइएको हो कि अरूका लागि उल्ट्याइएको हो, यसको जवाफ दिनुपर्छ।
यो एमसिसीसँग जोडिसके पछाडि अब तपाईँ एउटा कूटनीतिज्ञको पनि कूटनीतिक मामिला हेर्ने व्यक्ति, यो मङ्सिर 4 को निर्वाचनमा चाहिँ नेपालको भू राजनीतिमा मङ्सिर 4 को निर्वाचनमा प्रभाव पर्न सक्छ, छिमेकी राष्ट्रहरूदेखि लिएर अलिकति चासो राख्ने राष्ट्रहरूले यसमा प्रभाव दिन सक्छन् भन्ने किसिमका काहीँ काहीँ त्यो कुरा पनि सुन्न थालिएको छ। त्यस्तो पर्न सक्छ, त्यो प्रभाव र दबाब पर्न सक्छ भन्ने मेरो सिधा प्रश्न
अरूले चासो राख्ने कुरालाई हामीले ध्यान दिनु हुँदैन। हामीले स्वाभाविक हो। अब अहिले के छ भने अन्तर्राष्ट्रिय राजनीतिमा फेरबदल आइरहेको छ।
हो।
अन्तर्राष्ट्रिय राजनीतिको शक्ति सन्तुलनमा आइरहेको फेरबदललाई हामीले सही ढङ्गले मूल्याङ्कन गर्न सक्नुपर्छ। त्यो सही ढङ्गले मूल्याङ्कन गरेर हाम्रा नीतिहरू तय गरिनुपर्छ, विदेश नीतिहरू, र ती विदेश नीतिहरू सन्तुलित किसिमको हुनुपर्यो, दीर्घकालिक किसिमको हुनुपर्यो, नेपाल राष्ट्रलाई केन्द्रभागमा राखेर हुनुपर्यो, अरूका स्वार्थ एकातिर ढल्किएर अर्कोतिर मतलब चाहिँ लाई व्यवस्था गर्ने तौर तरिकाहरू जुन अपनाइए यो बिचमा यो गठबन्धनको तर्फबाट ती गरिएका ती व्यवस्था गर्ने ती तौर तरिकाहरूलाई अन्त्य गर्नुपर्यो र सही हिसाबले सन्तुलित सबैसँग मित्रतापूर्ण
शक्ति राष्ट्रको प्रभाव पर्न सक्छ मङ्सिर 4मा?
शक्ति राष्ट्रहरूको प्रभाव भनेर प्रत्यक्ष प्रभाव पर्ने म देख्दिनँ। कोसिस उनीहरूले गरे भने हामीले त्यसलाई निस्तेज गर्नुपर्छ, जनताले ती कुराहरूलाई वास्ता गर्नु हुँदैन।
कोसिस हुने सम्भावना तपाईँले देख्नु भएको छ?
कोसिस हुनसक्छ आफ्नो पक्षमा, अब सबैको प्रतिस्पर्धा चलिरहेको हुनाले आफ्नो पक्षको मतलब चाहिँ आफूलाई सहज हुने राजनीतिक दल नेता आओस् भन्ने प्रयास विगतमा पनि हुने कोसिस हामीले अलिअलि आभास पाएका हौँ, अहिले पनि हुनसक्छ,
यसपल्ट अलिक देखिने खालको हुनसक्छ भनेर टिप्पणीहरू भइरहेछन्।
त्यसलाई हामी सबै मिलेर त्यसलाई रोक्नुपर्छ।
अन्त्यमा छु, मङ्सिर 4 पछाडि नेकपा एमालेको बहुमतको सरकार, प्रधानमन्त्री केपी ओली हो, पक्का सम्भव छ?
हो, पक्का छ, ढुक्कका साथ। त्यो नहुने हो भने यो मुलुक धेरै अप्ठ्यारोमा जाँदैछ। अब त्यसको विकल्पै छैन हामीसित।
आधार,
आधार जनमत, हाम्रो सङ्गठनात्मक स्थिति, हामीप्रति अहिले जनताको जुन आकर्षण रहेको छ, विश्वास गर्ने जनताको अहिले जुन हामीप्रतिको आकर्षण, जनमत हाम्रो पक्षमा, माहौल हाम्रो पक्षमा बनिरहेको छ, त्यही नै हो।
विश्वास गर्ने आधार, विश्वास गर्ने आधार। हस् त, अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा छलफल भयो। यो समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
आज हामीले विशेष गरी मङ्सिर 4 को निर्वाचनको वरिपरि र एजेन्डा, त्योसँगै प्रमुख प्रतिपक्षको अहिलेको तयारी, चुनावी रणनीति, सत्ता गठबन्धनको तयारी र लगायत अहिले देखिएका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।